त्यहाँ जाँदै हुनुहुन्छ, त्यहाँ ग्रेनेड बोक्नु छ है, त्यहाँ गएर आज बम हान्नु छ है, राति त्यहाँ चाहिँ तपाईँको चाहिँ एम्बुस थाप्नु छ है, तपाईँले त्यहाँ एउटा सुरक्षा फौजको चाहिँ गाइडिङ गर्नु छ है, त्यहाँ चाहिँ एउटा प्लाटुनलाई लिएर तपाईँको चाहिँ मसुरिया बजारमा बम बिछ्याउनु छ है, राँके जुलुसमा पनि जानै पर्ने, एक गाउँबाट अर्को गाउँ पनि जानै पर्ने। त्यस्तै त्यति मात्रै होइन कि म त पार्ट टाइम पनि त्यति बेलाको जनवादी कलाकारमा पनि सक्रिय ढङ्गले लागिराखेका थिएँ।
सुरुवात नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी अलिक फरक विषयवस्तु ल्याएर उपस्थित भइसकेका छौँ। आज हामी राजकोट नगर प्रमुखसँग उहाँको बाल्यकाल, राजनैतिक जीवन र अहिलेको नगरपालिकाले गरिराखेका कामहरूका विषयमा छलफल गर्छौँ। दाजु, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद यहाँलाई, यहाँको रेडियोलाई।
अनि के कामले सुर्खेत झर्नुभयो दाजु यसपालि?
मेरो खास गरी काठमाडौँ नै पुग्नुपर्ने काम थियो। काठमाडौँ गएर एउटा प्रोजेक्टसँग चाहिँ प्रि एग्रिमेन्ट चाहिँ गर्नु थियो। त्यसपछि हाम्रो नेपालगञ्ज एउटा हाई भ्यालुसँग सम्बन्धित एउटा प्रोग्राममा चाहिँ हाम्रो पार्टिसिपेन्ट्स हुनुहुन्थ्यो र त्यहाँदेखि यहाँ आएर भोलि चाहिँ कालीकोट जाँदैछु।
हामी दुई तिनवटा विषयमा फरक फरक सेड्युलमा कुरा गर्छौँ। आज हामी चाहिँ सुरुवात गर्दै गर्दा तपाईँको चाहिँ बाल्यकालको स्थितिलाई सम्झ्यौँ एकचोटि। बाल्यकाल कसरी बित्यो त्यताबाट सुरु गरौँ। शैक्षिक अवस्था कसरी सुरु भयो?
ठिक छ। यो अत्यन्तै फेरि महत्त्वपूर्ण र ऐतिहासिक पनि। बाल्यकाल भनेको लाग्छ फेरि फर्केर आउने चाहिँ समय जीवन पनि होइन। बाल्यकाल चाहिँ सामान्यतया हामीले पढ्ने कुरामा, खेल्ने कुरामा चाहिँ गाउँघरसँग चाहिँ बिच्ने कुरामा मलाई लाग्छ समाजमा एउटा मिल्ने कहीँ न कहीँ सबै वरिपरिका साथीसङ्गीहरूले ठिकै छ है यो मान्छे भन्ने सम्बन्धको वातावरण सिर्जना गर्थ्यौँ र पढ्ने कुरामा उति बेलादेखि नै मलाई लाग्छ 2-3 क्लासदेखि नै म चासो दिने र चाहिँ कक्षा 4 मा चाहिँ क्लास सेकेन्ड भएर चाहिँ मैले चाहिँ आफ्नो प्रतिनिधित्व गर्दै गएको थिएँ। त्यसरी 8 एसएलसीसम्म पनि मैले गाउँको शिक्षा पढाइ लेखाइमा चाहिँ आफ्नो तर्फबाट चाहिँ जहाँसम्म गाउँमा त्यति बेलाको पठन पाठन, किताब कापी, सदरमुकाम धाउनु पर्ने यस्तै यस्तै अभावको बिचबाट पनि मलाई लाग्छ हामी त सामान्य घर परिवारको मान्छे हो, तर पनि हामीले आफ्नो तर्फबाट पढ्ने कुरामा चाहिँ अब्बलता देखाएकै थियौँ र त्यसकै अब वरिपरि त्यही समयमा हामी चाहिँ अब करिब करिब पोलिटिक्समा चाहिँ एक्टिभ पोलिटिक्समा लागिहाल्यौँ र त्यसपछि क्रमशः चाहिँ अगाडि बढियो।
त्यो ठ्याक्कै राजनीतिमा टर्निङ गर्नुको खास कारण के थियो त? अब घरमै कोही चाहिँ राजनीति गरेको परिवार थियो कि अब देशको स्थितिले तपाईँ राजनीतिमा आउनुभयो कि?
एकदम अलिकति यो प्रश्न पनि जेन्युन छ र चाहिँ महत्त्वपूर्ण कुरा पनि छ होइन। अलिअलि म चाहिँ कस्तो स्वभावले कस्तो थिएँ भन्दाखेरि अलिकति समाजमा हुने गरेका सामान्यतया चाहिँ अलि अन्याय अत्याचारको चाहिँ तपाईँको कहीँ न कहीँ बहस गरिहाल्ने, आफ्नो प्रस्तुति देखाइहाल्ने र अलि विद्रोही टाइपको जस्तो पनि मेरो स्वभाव थियो। त्यसले गर्दाखेरि 52-54 को चाहिँ जो राजनीतिक एकदम चाहिँ तपाईँको चाहिँ जनयुद्ध प्लस चाहिँ तपाईँको चाहिँ जनयुद्धले गरेका गतिविधिहरू र हामी चाहिँ जनयुद्ध भनेको के हो भन्ने कुरा चाहिँ अलिअलि जान्दै बुझ्दै परिचालित हुँदै गर्दाखेरि पोलिटिक्समा इन्ट्रेस्ट बढ्यो र चाहिँ नि अब साँच्चीकै केही देशमा हुन्छ भनेपछि लाग्नुपर्छ कि क्या हो भन्ने कुरा त हामी 8-9 क्लास पढ्दा पढ्दै हामी पार्ट टाइम सुरु गरिसकेका थियौँ। त्यो भनेको नियर 55-56 को बेला हो। अनि त्यसले गर्दाखेरि त्यति मात्रै होइन, प्रहरी चौकीहरू पनि एकदम एक्टिभ थिए। जहाँ हामी पढ्ने बडीमालिका स्कुलमा माउलाकोट प्रहरी चौकीले कहीँ न कहीं हामीलाई त्यो खालको प्रेसर पनि दिन्थ्यो होइन।
ए विद्रोहको
राति फेरि चाहिँ हामी राँके जुलुसमा पनि जानै पर्ने, एक गाउँबाट अर्को गाउँ पनि जानै पर्ने। त्यस्तै त्यति मात्रै होइन कि म त पार्ट टाइम पनि त्यति बेलाको जनवादी कलाकारमा पनि सक्रिय ढङ्गले लागिराखेका थिएँ।
सुरुवातै कलाकारितै क्षेत्रबाट गर्नुभयो?
म चाहिँ सुरुवाती त अलि अगाडि चाहिँ विद्यार्थी पोलिटिक्सबाट चाहिँ तपाईँको चाहिँ बडीमालिकाको एउटा इकाइ कमिटीको अध्यक्षबाट म चाहिँ सुरु गरेँ।
ए
त्यसपछि चाहिँ त्यसको 6-8 महिनापछि फेरि त्यहाँ चाहिँ त्यति बेलाको तत्कालीन चाहिँ सिउना गाविसको चाहिँ सांस्कृतिक चाहिँ तपाईँ राजेश जनसांस्कृतिक परिवार भनेर चाहिँ हामीले चाहिँ निर्माण गरेका थियौँ, शहीद राजेश अदल सिंह फुसालको नाममा। त्यसमा चाहिँ मैले एक्टिभ रोलमा चाहिँ बसेर केही समय 6-8 महिना वर्ष दिन काम गरेर अनि त्यसपछि क्रमशः पढाइ पनि ह्याम्पर भयो, राष्ट्रिय राजनीति आदि इत्यादि पढ्नलाई पनि सदरमुकाम हामीले परीक्षा दिन जानुपर्ने यस्ता कुरा भइसकेपछि त्यो सबै चटकै छोडेर हामी फेरि अब होल टाइमर भयौँ।
भूमिगत राजनीतिमा भूमिगत नै हुनुभयो सुरुवातमा?
होल टाइमर भयौँ, भूमिगतै भयो नि।
त्यो भूमिगत भइसकेपछिको एकचोटि स्थितिलाई सम्झौँ न, जो फेरि चाहिँ शान्ति प्रक्रियामा घरसम्म नपुग्नु पुग्ने बेलासम्मको स्थितिलाई छोटो हिसाबले।
त्यो त फेरि साह्रै अब कस्तो भन्ने, एकदमै पीडादायक पनि छ होइन। आज यो ठाउँमा पुग्न त हामीले सोचेकै थिएनौँ, जहाँ हामी कहाँ जान्छौँ भन्ने कुरा कुनै हिसाब थिएन। जस्तै कालीकोटको मान्छे, राजकोटको मान्छे नरहरिनाथ अहिलेको रूप्सा जाँदा पनि हामीले चाहिँ कहाँ हो कहाँ हो, जहाँ हामी 15-16 वर्षको उमेरमा थियौँ होइन। 16 वर्षको मान्छे रूप्सा जाँदाखेरि यो कता पुग्यो। त्यसपछि चाहिँ तपाईँको चाहिँ तपाईँहरू सुप जाने हो, सुप भनेको कहाँ हो त, त्यो त किताबमा पनि थाहा थियो नि त हामीलाई। त्यसपछि हामी अछाम गयौँ, अछामदेखि हामी क्रमशः चाहिँ डोटी हुँदै चाहिँ तपाईँको कैलालीसम्म पुग्दाखेरि त लाइफ चाहिँ फर्केर आउँछ जस्तो लाग्दैन थियो खासै भन्ने हो भने होइन।
गोली
किन भन्दाखेरि त्यो लडाइँ भिडाइ, अझ भन्दाखेरि कैलालीमा त त्यति बेलाको चाहिँ करिब करिब 60-61को चाहिँ तपाईँको जनयुद्धकालीन अवस्था कैलालीमा एकदम भयावह थियो। दिन प्रतिदिन नेता कार्यकर्ताहरू समातिने र त्यति बेलाको तत्कालीन सुरक्षा फौजको सबैभन्दा ठुलो फोर्टिफिकेसन चाहिँ कैलालीमा थियो। ठुलो सुरक्षा फौज थियो, जहाँ चारैतिर पनि तपाईँको चाहिँ जति बेला पनि उसले अपरेसन सक्सेस गर्न सक्ने छ, नेता कार्यकर्ताहरू पक्रने मार्ने सक्ने परिस्थिति। हामी त्यहाँ चाहिँ गएर फर्किने कुरा चाहिँ सोचिएको पनि थिएन। र तर पनि फेरि के भन्दा जब कैलाली पुगिसकेपछि फेरि हामी त्यहाँ एडजस्ट भइहाल्यौँ।
ए
अनि त्यहाँको इन्भाइरोमेन्टसँग कसरी चाहिँ तपाईँको मोबिलाइज हुने, हामी त करिब करिब विद्यार्थी ड्रेसमा पोलिटिक्स गऱ्यौँ नि त्यहाँ चाहिँ हामीले।
अलि अध्ययनशील पोलिटिक्स भयो।
अध्ययन चाहिँ हामीले त त्यहाँको, म त +2 को त्यहाँको चाहिँ एउटा 11 क्लासको मसँग त विद्यार्थी आइडी कार्ड नै बोकेर म हिँड्थेँ, नत्र त्यति सजिलो थिएन। त्यहाँ चाहिँ सुरक्षित बनायो।
त्यसले सुरक्षित बनायो अलिक।
अनि चाहिँ हाम्रा चाहिँ भूमिगत चाहिँ तपाईँको चाहिँ गतिविधिहरूलाई सरल बनायो। हामी चाहिँ तपाईँको चाहिँ दिनमा चाहिँ खुल्ला राजनीतिमा आउनलाई पनि सरल बनायो। त्यसले गर्दाखेरि फर्किन्छ भन्ने कुरा त अब त्यो चाहिँ कन्फिडेन्ट हुने नै भयो। तर ती सबै चाहिँ तपाईँको चाहिँ गाउँबाट त्यहाँसम्मको अछामसम्म, अछामदेखि डोटी हुँदै कैलालीसम्मको यात्रा चाहिँ तपाईँको गर्दाखेरि फर्किन्न कि क्या हो भन्ने त थियो। फेरि चाहिँ धेरै कार्यकर्ताहरूमा चाहिँ निराश पनि, तपाईँहरू त्यहाँ जानुभयो भने कमै मान्छे फर्किएका छन् है होइन।
अनि
कहिलेकाहीँ यस्तो चाहिँ तपाईँको चाहिँ पेन, यस्तो पीडा सहन सकिन्छ त त्यहाँ गएर भन्ने पनि लाग्यो नि।
अनि घरमा चाहिँ खबर गर्ने माध्यम के हुन्थ्यो? चिठी, त्यो पनि धेरै समय।
चिठी। चिठी पनि अत्यन्त जरुरी लेख्ने, अनि 2 पाना 3 पानाभित्र कति लेख्न सकिन्छ, मनका चाहिँ तपाईँको चाहिँ आफ्ना चाहिँ के के हुन् चाहिँ तपाईँको चाहिँ अब क्षमता भन्नुहोस्, एउटा विरह चाहिँ भन्नुहोस्, या चाहिँ आफ्नो लागेका कुराकानी भन्नुहोस् होइन, त्यहाँ भावनाका शब्दहरू चाहिँ लेख्ने। अनि बाहिर चाहिँ तपाईँको टेकनाम चाहिँ धर्मराज साई लेख्ने कुरा भएन, पोषण अनि तपाईँको चाहिँ बाबु भनेर मैले चाहिँ त्यहाँ चाहिँ टेकनाम राखेको थिएन।
भएन।
त्यो चिठीमा बाहिर लेख्ने अत्यन्तै जरुरी भन्ने घर परिवारको नाममा पठाउने हाम्रो त्यति बेलाको सूचना सञ्चार। मलाई लाग्छ कैलालीबाट हामी 7 दिनमा घरमा चिठी प्राप्त भएको मलाई रिप्लाई चाहिँ आइसकेको हुन्थ्यो।
7 दिनमा
15-20 दिनमा मैले त्यहाँ चिठीको रिप्लाई पाइसक्थेँ। हाम्रो सूचना सञ्चार पनि एकदम फास्ट थियो त्यति बेला।
फास्ट थियो।
एउटा जिल्लाबाट एक दिनमा हामी अर्को जिल्लामा हामी चिठी पुर्याउँथ्यौँ। र केही समय त मैले त्यो सञ्चार क्षेत्रमा पनि काम गरेँ, जहाँ तपाईँको चाहिँ मुख्य चाहिँ तपाईँको चाहिँ त्यति बेलाको तत्कालीन हाम्रो सुदूरपश्चिम कमानको चाहिँ तपाईँको चाहिँ सञ्चारको जिम्मा पनि लिएको थिएँ।
त्यो भूमिगत पिरियडमा चाहिँ अब धेरै टाढा भनौँ न, कैलाली त हिँडेर 3-4 दिन 5 दिन लाग्ने क्षेत्रमा त्यहाँबाट चाहिँ अत्याधिक धेरै चाहिँ यो अब अहिलेको कर्म छोडेर घर जाउँ क्या भन्ने लागेका पलहरू पनि थियो होला नि।
ठ्याक्कै त्यस्तो त्यहीँ पुग्दा त थिएन, तर चाहिँ जहाँ कता हो भन्ने कुरा हाम्रो डेस्टिनेसनै कहाँ हो थाहा थिएन। तपाईँ त्यहाँ जाँदै हुनुहुन्छ, त्यहाँ ग्रेनेड बोक्नु छ है, त्यहाँ गएर आज बम हान्नु छ है, राति त्यहाँ चाहिँ तपाईँको चाहिँ एम्बुस थाप्नु छ है, तपाईँले त्यहाँ एउटा सुरक्षा फौजको चाहिँ गाइडिङ गर्नु छ है, त्यहाँ चाहिँ एउटा प्लाटुनलाई लिएर तपाईँको चाहिँ मसुरिया बजारमा बम बिछ्याउनु छ है भनेपछि त के फर्केर जस्तो त लागिहाल्छ नि स्वाभाविक ढङ्गले। त्यति सजिलो पनि थिएन। चारैतिर चाहिँ तपाईँको चाहिँ उतापट्टि बनबेडा चाहिँ अत्तरियाको चाहिँ प्रहरी, यतापट्टि सुखडको प्रहरीको बिचमा गएर राति चाहिँ तपाईँको चाहिँ बजार कालोपत्री सडक खोलेर त्यसको तल चाहिँ तपाईँको बम राखेर माथि चाहिँ गाई गोरुको गोबर लिएर फालेर अनि भोलि बिहान फेरि प्रहरीको चाहिँ तपाईँको भ्यानलाई तर्साउने भन्ने कुरा पनि सजिलो पनि थिएन। त्यस्ता पलहरू पनि छन्। तर पनि फेरि चाहिँ अन्तिममा फेरि कन्फिडेन्टली चाहिँ हामीले हुन्छ गए पनि गइयो भन्ने नहो आखिरी चाहिँ होइन।
त्यो
त्यो त फेरि अब फर्किएर पनि आउने अवस्था पनि हुँदैन थियो, आएर पनि के गर्ने, हाम्रो पढाइ लेखाइ आदि इत्यादि जीवन त कहीँ न कहीँ व्यर्थ भइसकेको थियो नि त, व्यतीत भइसकेको थियो नि त, समर्पण भइसकेको।
एउटा यात्रामा घुमिसकेपछि समर्पण गरिसक्यो। अनि केही मान्छेहरू जो तपाईँसँगै हिँडिराखेका तत्कालीन समयका साथीहरू जो चाहिँ आफूलाई चाहिँ शहादत प्राप्त गर्नुभयो, तपाईँ चाहिँ त्योबाट बचेका यादहरू के छन्, पलहरू त्यस्ता सँगसँगै हिँड्दै गर्दा छुट्टिएका साथीहरू?
छन् चाहिँ त्यस्तो पनि निकै छन्। उदाहरणको लागि म चाहिँ एउटा मसुरियादेखि भित्र भगवानपुर भन्ने गाउँमा मैले त्यति बेला त्यो पोस्टको त्यहाँको चाहिँ सञ्चारको चाहिँ जिम्मेवारी लिएर बसिराखेको थिएँ। मान्नुहोस् त्यति बेला इन्डियादेखि चाहिँ हाम्रो चाहिँ बिरामीहरू ओसार पसार गर्ने कुरादेखि लिएर केही सूचना सञ्चारका कामहरूमा पनि त्यहाँबाट हामीले सेवा प्रवाह गर्थ्यौँ। र एउटा जनमुक्ति सेनाको कमान्डर चाहिँ तपाईँको सामान्य केही चाहिँ त्यति बेलाको इक्विपमेन्ट चाहिँ एउटा इन्भर्टर चाहिँ जो बोकेर आउनुभएको थियो, उहाँलाई अर्को गाउँमा पास गर्नुपर्ने त्यो जिम्मेवारी थियो।
ए।
अनि उहाँले चाहिँ मलाई चाहिँ सामान्यतया म यहाँको भूगोलको बारेमा जानकार छु, सकिन्छ मलाई तपाईँको साइकलमा पुर्याइदिनुहोस्, सकिँदैन तपाईँको साइकल मलाई दिनुहोस्, म चाहिँ त्यहाँ माथि जनता कहाँ साइकल छोडेर माथि डाँडा जान्छु, त्यहाँबाट माथि चाहिँ बनखेतमा, बनखेतबाट म चाहिँ उकालो चढ्छु भन्नुभएको थियो। मैले फेरि मुड अब कस्तो चल्यो चाहिँ आइकरी त्यो त सन्दर्भले नै दिँदो रहेछ।
हो।
मैले ओके ठिक छ मेरो साइकल लैजानुहोस्, त्यहीँ कतै चाहिँ बनखेतमा पब्लिकको घरमा छोडिदिनु, अनि अहिले मलाई चाहिँ म यहीँ बस्छु, तपाईँ जानुहोस् भनेपछि उहाँले सजिलै साइकल लिएर जानुभयो।
ए।
मेरो साइकल चाहिँ मैले चढ्ने साइकल लिएर जानुभयो। उहाँले त्यो साइकल लिएको विथिन 5-7 मिनटमै त्यहाँ आर्मीले उहाँलाई चाहिँ बन्दुक ठोकिहाल्यो, आवाज आइहाल्यो।
ए।
आवाज आइसक्यो त्यहाँ म वरिपरि बस्ने समुदायको मान्छेले, चौधरी समुदायको थियो, अब पुलिस आइगेल त्यस्तो भाषामा सुरु भएर हामी त्यहाँबाट भाग्नुपर्ने परिस्थिति, भाग्दा भाग्दै अब पुलिसहरू त्यहीँ पनि पुगिसकेका थियो।
खबर आइसक्यो। ए।
यद्यपि म चाहिँ साइकलसहित म पनि गएको भए जस्ता प्रश्नहरू फेरि पनि उठ्छन्।
हो।
अनि साथीको त्यहीँ शहादत भइहाल्यो, त्यहीँ हानिहाल्यो, अनि साइकलदेखि सबै कुराहरू उहाँको इन्भर्टर उहाँसँग त प्रमाण नै थियो नि। अनि त्यस्ता घटनाहरू चाहिँ तपाईँको बजारबाट भागेका, बजारमा गाडी चढ्दा चढ्दै आर्मीले घेरेका, त्यस्तै पहलमानपुरमा, मसुरियामा, अतरियामा यस्ता चाहिँ तपाईँको अब उता जोशीपुरमा त्यस्ता घटनाहरू छन्। डोटीको मेल्टामा छन्।
अनि जिल्लामा कहिले फर्किनु भयो?
म चाहिँ पहिलो संविधान सभाको चुनाव 64 ठ्याक्कै शान्ति सम्झौताको बेला चाहिँ 62-63 जनआन्दोलनमा कैलालीमै हामीले चाहिँ धनगढीतिरै हाम्रो जिम्मेवारी थियो।
ए, 62 63को शान्ति सम्झौतापछि नै फर्किनु भयो। त्यहाँसम्म कैलालीकै।
64को प्रथम संविधान सभा निर्वाचनमा खड्गबहादुर विश्वकर्मालाई जिताउनको लागि स्थानीय कार्यकर्ताहरू सबै स्थानमा फर्किने भन्ने चाहिँ पार्टीको निर्देशन भयो, अनि फर्कियौँ।
अनि जिल्ला फर्किसकेपछिका अब एउटा भूमिगत जीवनबाट गाउँ फर्किसकेपछि सुरुवाती दिनहरू कस्ता थिए?
यो अन्तर्वार्ताको बडा मजाको चाहिँ अन्तर्वार्ता पनि भयो जस्तो लाग्छ। यो यसरी हामी डिटेलमा चाहिँ जान पनि कहीँ न कहीँ भ्याइराखेका थिएनौँ। अब त्यहाँदेखि त्यति बेला 62-63को जनआन्दोलन सम्पन्न पश्चात देशमा गणतन्त्र स्थापना भयो, संरचना नयाँ ठाउँमा गयो, अनि हजुरको हिजोका सोच शैली तरिकाहरू त फेरि त्यही ठाउँमै थिए।
विचारहरू।
मान्छेहरूको बुझाइ गरायो, फेरि माओवादीप्रतिको चाहिँ अझ बुझाइ अझ फरक चाहिँ होइन, यस्तै हतियार आतङ्ककारी आदि इत्यादि सर्वदलीय बैठकमा अब तपाईँ विद्यालय व्यवस्थापन समितिमा आदि इत्यादिमा धेरै ठुलो सकस गर्नु पर्थ्यो।
जिल्ला जानै समस्या हुने,
समस्या हुन्छ। सदरमुकाममा त झन्डै झन्डै 1-2 वर्ष चाहिँ जान पनि गाह्रो थियो नि त होइन।
जानै सकिँदैन थियो।
गाउँकै पनि सर्वदलीय बैठकहरूमा ए माओवादीले नबोलाए पनि अब हामीले सभा त्यति बेलाको परिषद गर्न सक्छौँ नि भनेर अन्य पार्टीहरूको पनि त्यस्तै खालको घमण्ड, सचिवहरूलाई कसले ललाइ फगाइ गर्ने यस्तै यस्तै टाइपका विषयहरू हुन्थे।
राज्यले दबाब
त्यहीँ फेरि जबरजस्त हामीले आफ्नो प्रतिनिधित्व कायम गर्ने कुरा, मेरो फेरि कैलालीको केही अनुभव सिकाइको कुरा पनि थियो। हामीले कसरी त्यहाँ चाहिँ सर्वदलीय बैठकहरू, त्यहाँका चाहिँ गाउँ परिषदका पनि केही लर्निङहरू थिए हामीसँग। त्यसो हुँदाखेरि सजिलै त्यहाँ फेरि लिड गरियो। पछि पछि त अब चाहिँ सर्वदलीय बैठकमा हामी नहुँदा नचल्ने जस्तो परिस्थिति पनि थियो, त्यहाँ चाहिँ बनाइयो।
नचल्ने।
त्यसमा फेरि हाम्रो then हो भनेर पनि मैले चाहिँ दाबी पेस गर्छु। किन भन्दाखेरि हामी चाहिँ
अनि जिल्लामा गइसकेपछि त सुरुवाती फेरि पार्टीगत राजनीतिमै लाग्नु, मूलधारको राजनीतिमा आउनुभयो।
हामीले त झन्डै झन्डै मूलधारको राजनीति नगरेको भए त कालीकोट जिल्लामा मलाई लाग्छ मान्छेले नपत्याउने समयमा हामीले जिल्लामा फेरि आफ्नो उपस्थिति देखाएका हौँ नि त। झन्डै उदाहरणको लागि 69-70को वरिपरि त कालीकोटमा एकदम एवान चाहिँ तपाईँको चाहिँ त्यति बेलाका चिनिएका नेता कार्यकर्ताहरू सबै पार्टी छोडेर चाहिँ तपाईँको अर्को पार्टीमा निस्किनु भएको थियो, जानुभएको थियो होइन। त्यस्तो चाहिँ दबदबामा रहेको पार्टी उता जाँदा पनि त्यहाँ चाहिँ थेग्ने कुरा थेगिने कुरा चाहिँ फेरि चान्चुन थिएन होइन। त्यहाँ त हामी हरेक किसिमको स्ट्रगल गर्नु पर्थ्यो, उस्तै गर्दा फिजिकल स्ट्रगल पनि हामीले गर्नु पर्थ्यो। वैचारिक कुराहरू त भइ नै हाल्यो। सर्वदलीय बैठक होस्, जिल्ला परिषदका चाहिँ त विषयगत समितिका बैठक होस् होइन, हरेक कुराहरूमा हामी त्यो खालको स्ट्रगल गर्थ्यौँ। र अनि चाहिँ हामी 70 पछि त हामी त अलि थर्ड पार्टी जस्तो पनि बनिसकेपछि डाउन साइज पनि भएर त्यो चाहिँ हाम्रो रिप्रेजेन्टेटिभ पनि चाहिँ अब तपाईँको अलिक कमजोर हुँदै गइराखेको थियो
जिल्लामा त राम्रै थियो, अब देशभरिमा।
देशभरि होइन। त्यहीँ पनि त अब हामी पहिलो पार्टी भएको मान्छे तेर्सो पार्टी भयो नि त।
हो।
पार्टीको त हामी 64 देखि 70 हामीले पहिलो पार्टीको मान्छे सर्वदलीय बैठकमा नजाँदा बैठक नहुने जस्तो हुन्थ्यो। तर 70 पछि त हामी तेर्सो पार्टी भएपछि त नआए पनि हुन्छ जस्तो पनि त भयो नि कतै न कतै। मान्छेले त दाउ फेर्नै रह्यो कतै न कतै। तर पनि फेरि हाम्रो उपस्थिति तलदेखि माथिसम्म, गाविसदेखि जीविसम्म पहलकदमी लिएकै मान्नुपर्छ। र 73को चाहिँ तपाईँको अनि फागुनमा जो स्थानीय संरचनाको घोषणा भयो स्थानीय तहहरू, त्यहाँसम्म चाहिँ पहलकदमी लिएकै देखिन्छ र गरेकै देखिन्छ र त्यसको परिणाम।
अनि पहिलोचोटि भएको स्थानीय तहको चुनावमा चाहिँ भिड्ने गरी प्लान के बनेन?
होइन, त्यो छलफलको विषय बन्यो, नाम पनि प्रस्ताव भए। पहिलो चाहिँ राजकोट नगरपालिकाको मेयर सँगसँगै हाम्रो नाम पनि प्रस्ताव भएका हुन्। समय, परिस्थिति, आवश्यकता यी सबै कुराहरूले हामीले छोड्नु पर्यो, अर्को साथीलाई दिनु पर्यो। र त्यसमा फेरि हामीले मुख्य कुरा जितको कुरा न हो, व्यक्ति त हामी चाहिँ कहीँ न कहीँ सामान्य नै सम्झिन्छौँ, त्यही सम्झेरै हामी चाहिँ त्यत्रो युद्धमा लागेका मान्छे हो, धेरै ठुलो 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 चाहिँ कन्ट्रिब्युट गरेका मान्छे हो।
ठ्याक्कै अनि ठ्याक्कै चाहिँ अब सङ्घीयता आइसकेपछि त धेरै नेताहरूले वडा अध्यक्ष पनि लड्ने पर्ने स्थिति बन्यो, अनि पालिकाहरूमा पनि लड्नु पर्यो। तर कालीकोटको सङ्गठनात्मक हिसाबले हेर्दा त तपाईँ आबद्ध पार्टीको त सङ्गठन राम्रो नै हो। अनि ठ्याक्कै अब राजकोट त भौगोलिक हिसाबले पनि अन्य पालिकाभन्दा अलिकति राम्रो मानिन्छ नै, अब बाटो पनि समयमा पुगेको, रोडले पनि छोइसकेको ठाउँमा अब मेयर बन्नुपर्छ भन्ने प्लान चाहिँ कसरी आयो?
अब यस्तो भयो, त्यो हामी त खास चाहिँ हाम्रो सोच, इच्छा, चाहना भन्दा पनि फरक परिस्थितिले फरक ठाउँमा ल्याइसकेपछि त्यो त अब एउटा जो इकोलोजिकल्ली चाहिँ पनि एउटा पारिस्थितिक पनि चाहिँ तपाईँको बन्दो रहेछ कि होइन, बन्दो रहेछ। त केही न केही हामीले जो पर्दा पछाडिबाट होइन, जस्तै यो स्टुडियोको कुरा हामीले बाहिरबाट गर्नुभन्दा स्टुडियोभित्रबाटै हामी केही न दिन सक्छौँ नि, हामी रिङमै छिरेर हामी जनतालाई केही न केही त्यो प्रत्याभूति दिन सक्छौँ है, गर्न सकिन्छ, सकिँदो रहेछ भन्ने कुराको एउटा चाहिँ जोस एक किसिमको चाहिँ तपाईँको चाहिँ जाँगर र चाहना पनि बढ्यो र जनताको पनि समर्थन रह्यो। अनि कहीँ न कहीँ जस्तै तपाईँ मेयर पदमा पनि कालीकोट जिल्लाको 9वटा स्थानीय तहमा सबैभन्दा बढी मतदान चाहिँ मैले प्राप्त गरेको हुँ त, अत्याधिक भोट छ नि त।
अत्याधिक भोट ल्याउनु भयो,
त्यसो हुँदाखेरि त्यो चाहिँ मेरो चाहना मात्रै रहेनछ नि त, जनताको समर्थन पनि रहेछ, जनताले पनि तपाईँ लड्नुहोस् है भन्नुभएको रहेछ। त्यसो हुँदाखेरि अब चाहिँ लड्नुपर्छ भन्ने किसिमको जागेर चाहिँ उत्रिँदाखेरि फेरि सबैको समर्थन राम्रै भएर मैले चाहिँ आफूलाई ठिकै गरेको जस्तो फेरि दाबी पनि पेस गर्न सक्छु जस्तो लाग्छ।
चुनावमा जानुभन्दा पहिला त एउटा घोषणापत्रहरूको पनि तयारी हुन्छ, नागरिकहरूको चाहिँ मनस्थितिलाई चाहिँ अलिकति क्याच गर्ने खालका घोषणापत्रहरू बन्थे। तपाईँले याद छ तपाईँले कस्ता खालका घोषणापत्रहरू बनाउनु भएको थियो?
छ, सजिलै छ, कन्ठै गरेर चाहिँ हामीले काम पनि त्यही आधारमा गरेका छौँ। घोषणापत्र हामीले कसरी बनाउने, एकदमै तपाईँको चाहिँ भारी जनताले नबुझ्न सक्ने, जहाँ तपाईँको चाहिँ एकदम असम्भव कुराहरू पनि चाहिँ गरेर लेखेर सम्भव हुँदैन। जसले चाहिँ स्थानीय सरकार भनेर त संविधानले एउटा परिकल्पना गरेर जन्माएको चाहिँ तपाईँको सरकार, सीमित अधिकारहरू छन्, तर चाहिँ तपाईँको चाहिँ फाइनेन्सियल चाहिँ तपाईँको राइट होइन, वित्तीय चाहिँ तपाईँको अधिकार त फेरि पनि छैन, वित्तीय अधिकार त एकदम युनिटमा छ, सानो युनिटमा छ।
सीमित अधिकारहरू दिएछ।
त्यसो हुँदाखेरि मान्छेलाई एउटा सोच, एउटा परिकल्पना, योजना मात्रै ठुलो बनाएर भएन, हामीले के गर्न सक्छौँ त्यो कुरा लेखौँ। जस्तै उदाहरणको लागि चाहिँ हामीले सामान्यतया राजकोटमा चाहिँ तपाईँको चाहिँ पहिलो हाम्रो कमिटमेन्ट के थियो भन्दाखेरि इलाका प्रशासन। हामीले अहिले पनि त्यति बेलै हामीले गीत बनाएका थियौँ, सानो कुरामा सानो कामको लागि सदरमुख धाउनु पर्दैन, नागरिकता राजकोटबाटै पाउनेछन् होइन, यहाँ चाहिँ नगर बस चल्नेछन्।
त्यो चाहिँ त्यो थियो।
त्यस्तै तपाईँको चाहिँ अरू पनि हामीले चाहिँ तपाईँको चाहिँ कुरा राखेका थियौँ र ती कुरा क्रमशः जस्तै नुन चामलका कुराहरू, ब्याङ्किङका कुराहरू, आज इलाका प्रशासनका कुराहरू, अब हामी केही दिनमा नागरिकताको कुरा त्यहाँ जोड्दैछौँ। त्यस्तै अरू अरू कुरामा नगर बस पनि हामी त्यो छलफलमा विषयमा लिँदैछौँ। किन भन्दाखेरि पहिलो त बाटो हामीले चाहिँ तपाईँको चाहिँ रेगुलर बनाउनु पऱ्यो, त्यसपछि हामी त्यसमा बस राख्ने हो। त्यस्तै अरू कुराहरू पनि हामी चाहिँ शिक्षा स्वास्थ्यमा पनि केही गर्छौँ है होइन। शिक्षा स्वास्थ्यमा पनि अलिकति तपाईँको चाहिँ नयाँ नगरिकन चाहिँ अब गाउँमा माइग्रेसन त रोकिनेवाला छैन होइन। अहिले बढ्दो माइग्रेसन तपाईँको चाहिँ गाउँमा छ, गाउँबाट मान्छेहरू चाहिँ बाहिर बसाइसराइ लिन खोजिराखेको छ। त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्दा त्यसमा एक मात्रै भरोसा गर्न सकिने तपाईँको चाहिँ ठाउँ भनेको शिक्षा र स्वास्थ्य हो। शिक्षामा आफूले चाहिँ तपाईँको चाहिँ गाउँमा पढेका चाहिँ भाइ बहिनीहरू गाउँमै कहीँ न कहीँ सेटल हुन सक्छन् भन्ने खालको बुझाइ गऱ्यो भने स्वास्थ्यमा पनि कम्तीमा एउटा चाहिँ जिपी एमडिजिपीबाट सर्भिस प्रोभाइड भइरहेछ यही गाउँमा भन्ने कुरा भयो भने मान्छे बाहिर जाँदैन। त्यसकारण चाहिँ तपाईँको अरू खानेपानीका कुराहरू, सिँचाइको कुराहरू पनि के गर्न सक्छौँ हामी त्यो कुरा लेखेका थियौँ। अहिले क्रमशः चाहिँ हामीले दर्जनौँ कुराहरू चाहिँ तपाईँको गरेको पनि भन्न सक्छौँ जस्तो लाग्छ।
ठ्याक्कै हो, ठ्याक्कै चाहिँ यति काम चाहिँ अब त
जस्तै हामीले घर बिमा
त्यो पनि नयाँ काम थियो।
कर्णाली प्रदेशमै कसैले गरेको थिएन नि।
हो।
अहिले प्रदेश सरकारले केही चाहिँ पालिकाले टपअप गरेर अलिकति फन्ड दिँदैछ, हामीले उहिले गरिसक्यौँ नि।
हो, गरिदिनु।
जति बेला चाहिँ हामी निर्वाचित भएको वर्ष 79मा चाहिँ तपाईँको चाहिँ 79को असोज 19देखि 24 गतेसम्म लगातार पानी आएर कालीकोटका धेरै बस्तीहरू ध्वस्तै भए नि, धेरै बस्तीहरू पुनः क्षति भए, आंशिक धनजनको क्षति भयो।
धेरै धनजन क्षति भयो।
त्यसो हुँदाखेरि हामीले त्यही बेलै जब असोजमा त्यो गरेपछि हामीले मङ्सिर पुसदेखि नै हामीले चाहिँ के भन्दाखेरि राजकोट नगरपालिकाका सबै 2500 घर धुरीलाई घर बिमा जोडिदियौँ। अहिले कम्तीमा 10,000देखि अधिकतम 3 लाख 4 लाखसम्म पाउनु भएको छ र 5 लाखसम्म दिने हामीले सहमति गरेका छौँ र त्यसको प्रिमियम सरकारले तिर्दिन्छ, फेसिलिटी पाउनुपर्ने पब्लिकले पाउनुहुन्छ होइन।
हो। पब्लिकले।
त्यस्तै एक घर एक धारा कार्यक्रम चाहिँ हामीले झन्डै अहिले चाहिँ 2200सम्म हामी पुगिसकेका छौँ। त्यसमा हेल्पडासको चाहिँ तपाईँको चाहिँ सपोर्ट छ, रन्डेकदेखि किडाकदेखि अरू तपाईँको युनिसेफको सपोर्ट छ।
एनजिओ आइएनजिओहरूको सहयोगमा।
तर चाहिँ राजकोट नगरपालिकाको पनि 50% त्यसमा चाहिँ साझेदार रकम छ। त्यसकारण के भन्दाखेरि एक घर एक धारा कार्यक्रम पनि हामी सक्दैछौँ। त्यस्तै गरी साबिकको 3टा गाविसको मनोविज्ञानलाई जोड्ने गरी 3टा बृहत्तर सिँचाइ कुलो जो गौरवको आयोजना चाहिँ हामीले 76 सिँचाइ कुलोबाट चाहिँ तपाईँको चाहिँ हामीले एउटा चाहिँ तपाईँको 1 2 3लाई हामीले जोडेका छौँ।
हो।
भिड कुलो चाहिँ 4 5 6लाई जोडेका छौँ। त्यस्तै गरी बाङ्ग्री कुलो चाहिँ तपाईँको चाहिँ 7 र 8लाई र 9लाई, अझ चाहिँ 8 र 9लाई फेरि पनेरी र अझ 7लाई अर्को चाहिँ खाती कुलो भनेर हामी ती कुलाहरू पनि करिब करिब जोडेर अलिकति 3टा बृहत्तर कुला चाहिँ हामीले ल्याउने हो भने सिँचाइको लागि पनि समस्या हुँदैन। त्यसपछि शिक्षामा चाहिँ तपाईँको चाहिँ विगतभन्दा अहिले चेन्ज चाहिँ निकै भएको छ है।
स्कुललाई डिजिटलाइजेसन पनि गर्नुभएको छ।
डिजिटलाइज पनि गरेका छौँ। कम्तीमा खेताला शिक्षकहरू छैन क्या अब राजकोटमा। शिक्षकहरूले तपाईँको चाहिँ म आज जाँदैन भन्न सक्ने ठाउँ छैन राजकोटमा। बिदा बस्ने तपाईँको चाहिँ मनपरी ढङ्गले चाहिँ तपाईँको हेड सरलाई नोटेक्ने, शिक्षा शाखालाई नोटेक्ने, सरकारले नोटेक्ने, अझ भन्दाखेरि तपाईँको स्थानीय सरकार को हो र, हामी त सङ्घीय सरकारबाट पैसा खाने मान्छे हो भन्ने खालको अब त्यो दम्बी चाहिँ तपाईँको चाहिँ सोच हट्यो। हामीले काज सरुवा पनि गऱ्यौँ। त्यस्तै गरी तपाईँको विषयगत तपाईँको चाहिँ प्रभाव परिचालन पनि गऱ्यौँ। एउटा तपाईँको चाहिँ पुरानो विद्यालय जो चाहिँ कालीकोट जिल्लामै तपाईँको चाहिँ पुरानो विद्यालयको रूपमा चिनिन्छ बडीमालिका, त्यो विद्यालयमा अङ्ग्रेजी माध्यम पनि पठन पाठन गऱ्यौँ। त्यसो अङ्ग्रेजी माध्यम पनि अहिले त हाम्रो 1 देखि चाहिँ 9 क्लाससम्म अङ्ग्रेजी माध्यम चलिरहेछ नि त होइन।
ए अङ्ग्रेजी नेपाली दुइटै छ अहिले। ए
आसपासबाट तपाईँको चाहिँ अहिले राजकोटको विद्यार्थीहरू घट्दो क्रममा छैन, बढ्दो क्रममा छ। हरेक विद्यालयमा 50, 100, 150 जना जति विद्यार्थीहरू बढिरहेछ। त्यो भनेको अहिले चाहिँ तपाईँको चाहिँ हामीले अहिले हाम्रो तेस्रो वर्ष हुँदैछ।
अहिले छात्रावासको पनि व्यवस्था गर्नुभएको छ क्या?
एसई चाहिँ तपाईँको चाहिँ अध्ययनरत सबै विद्यार्थीहरू अनिवार्य होस्टेलमा, अनिवार्य छात्रावास बसेर पढ्ने, त्यहीँ पढ्ने, त्यहीँबाट एसई इक्जाम दिएर घर फर्किने, त्यो नीति लिएका छौँ र सबै त्यसमा चाहिँ स्कुलहरू 4वटा स्कुलहरू अहिले अनिवार्य त्यहाँ जानुभएको छ।
तर एउटा समस्या छ नि दाइ, यो स्थानीय तहहरूमा चाहिँ काम गर्ने कर्मचारीहरू, जनप्रतिनिधिहरू, इभन स्कुलका विव्यासका अध्यक्षका छोराछोरीहरू जम्मै सहर केन्द्रित छन् नि।
यसमा पनि अलिकति छलफल हामीले नगरेको चाहिँ होइन। अब कतै कतै त अनिवार्य जस्तो पनि गर्नुभयो होइन। किन भन्दाखेरि जनप्रतिनिधिका कर्मचारीका अलिकति एक स्तर उठेका चाहिँ व्यवसाय चाहिँ तपाईँ गर्ने साथीभाइहरूका चाहिँ तपाईँको बालबच्चाहरू फर्काउने कुरा, तर त्यसलाई के भन्यौँ भन्दाखेरि हामीले अनिवार्य होइन, फर्काउने प्रयास चाहिँ गरौँ र त्यहाँ वातावरण सिर्जना गरौँ।
अँ
वातावरण सिर्जना मान्छे प्रतिस्पर्धा हुने हो नि, अनिवार्य तेरो छोरो ल्यायो भनेर चाहिँ हुँदैन। त्यो भनेको सर्टेन वर्ष हो, उसको राइट पनि छ र सर्टेन वर्षको कुरा मात्रै हो।
त्यो त उसको पनि राइट छ। हो।
हामीले त्यो वातावरण सिर्जना गरेपछि आउँछन्, जस्तै मेयरले, उपमेयरले, वडा अध्यक्षहरूले, त्यहाँको चाहिँ तपाईँको शिक्षाका चाहिँ तपाईँको चाहिँ अनि सम्पूर्ण चाहिँ स्टाफहरूले पनि बच्चा लिन सुरु गर्नु, स्वास्थ्यको हाकिमले, शिक्षाको हाकिमले तपाईँको सबैले लिँदाखेरि अहिले बच्चा बच्चीहरू चाहिँ कम्तीमा एउटा स्कुलमा भनौँ भने 50, 100, 150सम्म चाहिँ सरप्लस भइराखेको छ। त्यो अहिले बाध्यकारी होइन कि हामीले त्यहाँ निड बनायौँ कि इन्भाइरोमेन्ट चाहिँ त्यहाँ क्रिएट गरेपछि अहिले चाहिँ घरमै अङ्ग्रेजी माध्यम पनि पढ्छ, बेलुका बाबुआमासँग पनि बस्न पाउँछ, दिनमा त्यहाँको वातावरणसँग पनि घुलमिल हुन्छ, शनिबारमा तपाईँको चाहिँ कुनै मेला जात्रामा त्यहाँको चाहिँ जान पाउँछ, कुनै सुख दुःखमा साथ दिन पाउँछ भनेपछि सबभन्दा सहयोग भयो।
अँ अँ घरमा पनि काममा पनि सहयोग हुने भयो।
सबभन्दा ठुलो सम्पत्ति त्यही हो नि। आज गाउँमा चाहिँ तपाईँको बच्चा बच्चीहरू नराख्ने नाउँमा बच्चा बच्चीहरू हाम्रो कल्चरबाट तपाईँको कहीँ न कहीँ विमुख भइरहेछ नि।
विमुख भएको छ।
आज चाहिँ गाउँमा चाहिँ तपाईँको चाहिँ आफ्नो परम्परा के हो बिर्सिसकेका छ। गाउँमा चाहिँ तपाईँको चाहिँ आफ्नो कल्चर कसरी जोगाउने, हाम्रो मान्ने देउता के हो, हाम्रो धर्म के हो, हाम्रो संस्कार के हो, गोत्रै थाहा छैन।
हो, गोर्तै थाहा छैन।
त्यो ठाउँमा हाम्रो बच्चा पुगिसक्यो भनेको त्यो शिक्षा मात्रै आर्जन ठुलो कुरा रहन्छ नि त। हाम्रो चाहिँ ट्रेडिसनल कुरा पनि बिर्सिसक्यो। त्यो कुराको लागि पनि गाउँमा अनिवार्य छ अहिले बच्चा भनेर अहिले तिनीहरूलाई हामी ध्यान
अनि विद्यालयहरूको सङ्ख्या अत्यधिक धेरै हुने अनि विद्यार्थीको सङ्ख्या कम छ, त्यो मर्ज गर्ने कार्यक्रम पनि सरकारले आह्वान पनि गरेको छ।
त्यो पनि हामीले बनाएका छौँ, गरेका छौँ, मर्ज पनि गरेका छौँ हामीले, मर्ज पनि गरेका छौँ हामीले। जस्तै तपाईँको चाहिँ तिनलाई कक्षागत समायोजन पनि गरेका छौँ, डाउन साइज पनि गरेका छौँ। जस्तै 3 क्लास पढाउनेलाई 1मा राखेका छौँ, 5 पढाउनेलाई 3मा राखिदिएका छौँ, निभावीलाई चाहिँ पराबी बनाइदिएका छौँ। हामीले त्यहाँ चाहिँ तपाईँको कक्षागत समायोजन पनि गरेका छौँ। त्यसपछि गएर दुईवटा चाहिँ तपाईँको चाहिँ आबीलाई एउटा आबी बनाएर धर्मदत्त आबी भनेर राजकोटमा हामी त्यो स्थापना गर्दैछौँ।
हो, नयाँ
हाम्रो त्यो एउटा नयाँ राखेका छौँ, नाम पनि नयाँ राखेका छौँ, स्कुल पनि नयाँ बनाएका छौँ र निभावी पनि हामी नयाँ चलाउँदैछौँ त्यहाँ।
नामै नयाँ राखेर। ए
सामान्यतया हामीले चाहिँ एउटा 9वटा वडामा एउटा वडामा एउटा निभावी वा मावि 1-8 वा 1-12 अनिवार्य जस्तो चाहिँ गरौँ र 9वटा वडामा 9वटा गरौँ। 4वटा चाहिँ तपाईँको मावि छ, 8वटा चाहिँ तपाईँको निभावी थियो होइन, त्यसलाई डाउन साइज गरेर 6-4 हामी चाहिँ 6-3-9 चाहिँ गरौँ भन्ने ढङ्गले हामी छलफल चलाउँदैछौँ होइन। 6वटा चाहिँ तपाईँको निभावी र 4वटा मावि 6-4 10 थियो भने अब त्यसलाई एउटा चाहिँ डाउन साइज गरेर हामी एउटा वडामा 1 जस्तो बनाउँदैछौँ अहिले। त्यसो हुँदाखेरि हामी शिक्षामा पनि केही न केही अहिले चेन्ज आइरहेको छ र अहिले सामान्यतया त्यहाँको टेलर पनि केही देख्न सकिन्छ। हिजो अस्ति चाहिँ तपाईँको उसको चाहिँ बडी मालिकाको फोटो एकदमै आइरहेको छ, गरेको छ।
तपाईँ आफै आफै गएर अनुगमन गरेको फोटो आइरहेको थियो।
त्यसो जनजागृतिको फोटो चाहिँ शिक्षा पेजले हालेको थियो, आज काला सिल्ला आइरहेको छ, अलि मोतीरामले गरिरहेको छ। एउटा कम्पिटिसन चाहिँ इनर कम्पिटिसन पनि चलिरहेको छ परहरूको बिचमा।
अनि एउटा अर्को फोटो पनि टेलर अलि आइरहेको थियो कि जस्तै राम्रो कामहरूको मात्रै चर्चा पनि हुँदैन, कहिलेकाहीँ नराम्रा कामहरूको पनि हुन्छ। स्ट्रेचर छैन भनेर चाहिँ बिरामी बोकेको त्यो पनि एउटा
स्ट्रेचर त होइन, एम्बुलेन्स छैन भनेर आएको हो, स्ट्रेचरमै बिरामी बोक्नु भएको थियो, स्ट्रेचरमा बोक्नु भएको थियो।
स्ट्रेचरमै हो।
त्यसलाई फेरि चाहिँ हामीले अब कसरी पनि बुझ्नुपर्छ भन्दाखेरि गाउँमा एउटा एम्बुलेन्स चाहिँ हुनुपर्छ, त्यो कुरा पनि सही हो। एम्बुलेन्स नभएको होइन, त्यो पनि सही हो। हामीसँग एम्बुलेन्स पनि छ, हामी अर्को एम्बुलेन्स पनि टेन्डर गरिसकेका छौँ, अब हामी अर्को पनि खरिद्दैछौँ। तर सामान्यतया मान्छेले के चाहिँ तपाईँको भाषी सिर्जना गरिरहेको छ भन्दाखेरि एम्बुलेन्स पनि छैन, र एम्बुलेन्स हुँदा पनि त प्रत्येक गाउँमा त कसरी छिर्छ त एम्बुलेन्स?
हो, कतिपय ठाउँमा बाटो पनि छैन।
बाटो पनि छैन, घर घरमा पुग्छ त होइन।
हो,
अब अब यहाँ चाहिँ तपाईँको अलिकति कन्ट्रोभर्सियल कुरा चाहिँ आज संविधान त तपाईँको चाहिँ 50% अधिकार महिलाले चाहियो भन्ने, मेयर उपमेयरमा अनिवार्य महिला चाहियो भन्ने, यो देशको राष्ट्रपति र तपाईँको चाहिँ ठुलो संवैधानिक आयोगमा महिला अनिवार्य भन्ने, अनि महिलाले 4जना चाहिँ तपाईँको महिला एउटा स्ट्रेचर बोकाएको फोटो भाइरल बनाउनु पर्ने छैन जस्तो लाग्छ क्या मलाई।
20-22 मिटर जति मान्छे बोक्न पऱ्यो नि। हो हो।
त्यो अस्वाभाविक होइन क्या, त्यो स्वाभाविकै हो नि त। गाउँमा मान्छे छ नि त, मान्छे नभएको हो, अनि चाहिँ तपाईँको चाहिँ एम्बुलेन्सै नभएको पनि होइन। तर एकै दिन 5जना चाहिँ तपाईँको डेलिभरी भएपछि के 5 ठाउँ दौड्न सक्छ त एम्बुलेन्स?
कहिलेकाहीँ बिरामी ल्याएर सुर्खेत आउनु पर्ला, टाढा जानु पर्ला।
पर्ला नि, त्यो त आइरहेको छ त। अनि चाहिँ त्यस्ता कुराहरूमा चाहिँ अब त्यसलाई नेगेटिभिटी अलिकति तपाईँको अहिले पछिल्लो चरण जेनजी मुभमेन्टपछि मान्छेहरूले चाहिँ जता पनि जे पनि गरे जस्तो गर्न पाइने जस्तो बनिराखेको छ कि। हुँदा हुँदा तपाईँको नगरपालिका गाउँपालिकामा आगो लगाउने जम्मा मान्छे पुगिसके, त्यसले गर्दाखेरि नेगेटिभिटी पनि फैलिरहेको छ, त्यो होइन फेरि।
यो इलाका प्रशासन कार्यालय मार्फत अब काम त सुरु नै होला, मन्त्री परिषदले पनि निर्णय गरिसक्यो। अब यसको चाहिँ योजनाकार तपाईँ आफै हो?
मै नै हो, त्यो त मेरो माइनेट नै हेर्दा हुन्छ नि, माइनेट नै हेर्दा हुन्छ। त्यसमा अलिअलि पहिलेको सरकारहरूले पनि पहिला सर्वदलीय बैठकमा पनि राजकोटमा छलफल नचलेका होइनन्। हामीले उति बेलै मैले भने 64, 65, 66तिर त्यति बेला सेवा केन्द्र विस्तार गर्ने जस्ता कुरा हुन्थे।
ए
सेवा केन्द्र एउटा चाहिँ कुमाल गाउँ गरौँ, एउटा चाहिँ राजकोट गरौँ, एउटा पलाता गरौँ, एउटा चाहिँ चिलखाया गरौँ, यी छलफलहरू पनि नचलेका होइन जिल्लामा पनि।
त्यो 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 असम्भव कुरा थियो सबै ठाउँमा।
असम्भव कुरा थियो, किन भन्दाखेरि एकले अर्कोलाई माग्ने मात्रै कुरा थियो र त्यति बेला दिन सक्दैन थियो सरकारले, सङ्घको सरकारले।
हो।
अब पछिल्लो चरण सबै सेटमा गइसकेपछि इलाका प्रशासन हामीले नयाँ ढङ्गले चाहिँ तपाईँको चाहिँ एउटा छलफल गरेर आसपासको सबै पालिकाहरूलाई पालिकाको अध्यक्षहरूको चाहिँ अनि सहमति लिएर उहाँहरूको आधिकारिक लेटर, आधिकारिक उपस्थिति खिचेर चाहिँ हामीले सर्वदलीय बैठक चाहिँ तपाईँको 79 चाहिँ तपाईँको हामी 79को वैशाख 30 जेठको पहिलो साता हामी 9 गते शपथ खाथ्यौँ भनेपछि तपाईँको चाहिँ जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, अझ भन्दाखेरि माघमा हामीले पहिलो बैठक बसेको हामीसँग रेकर्ड छ।
सहमति।
हामीले फागुनमा चाहिँ गृह मन्त्रालय जिल्लाको सुरक्षा समितिको बैठक हुँदै त्यति बेलाको सिडिओ जोरासिंह माझीको नेतृत्वमा बैठक बसेको छ। त्यसले चाहिँ तपाईँको चाहिँ गृह मन्त्रालयमा फाइल पेस गरेको छ। 79 फागुनमा गृह मन्त्रालय, नेपाल सरकार गृह मन्त्रालयमा पेस भएको फाइल बल्ल 80, 81, 82मा स्वीकृत भएको छ।
झन्डै 4-5 वर्ष सरकारहरू फेरिएका फेरिएका छन्।
करिब करिब त्यहाँ त्यति तपाईँको चाहिँ भागपट पेलाइ भएको छ। र फेरि त्यो चाहिँ हिस्टोरिकल कुरा पनि हो। हिजो चाहिँ तपाईँको चाहिँ 32 सालमा 33 सालमा चाहिँ तपाईँको चाहिँ
हो, जिल्लै हुनुपर्छ भनेको देखेको इतिहास छ नि त।
होइन, हामी सबैका नागरिकता चाहिँ जुम्लाबाट छन् नि त। 34 सालपछि मानमतका सब नागरिकता छन् हामीसँग, जो बुवाको पालामा बाजेको पालाका सबै नागरिकता जुम्लादेखि छन्, थिएन नि त।
हो, जिल्ला नै थिएन हाम्रो कालीकोट भन्ने छुट्टै।
भनेपछि यो हिस्टोरिकल कुरा पनि हो र मलाई लाग्छ यो सिटिजनसिप प्राप्त गर्ने कुरा त्यति सजिलै जहाँ पाए त्यही भोलि व्यवस्था परिवर्तन हुँदा पनि घर घरमा नागरिकता जान सक्दैन,
सक्दैन, एउटा वडा वडामा नागरिकता जान सक्दैन त्यो।
इम्पोसिबल कुरा हो। पालिका पालिकामा जान सक्दैन।
अनि यो बिचमा एउटा यो ऱ्यापले बनाएको बाटो चाहिँ सायद पालिकाले राम्रै लक्ष्य राखेर डोजर चलायो होला त्यहाँ, तर यो डोजर चलाएर बाटो अल्पत्र पर्यो, धेरै बिग्रियो भन्ने छ नि त, यो सुधार कहिलेबाट हुन्छ?
होइन, यो पालिकाले गरेको होइन। त्यति बेला पनि प्रदेश सरकार अन्तर्गतको जिल्लामा अनि पूर्वाधार कार्यालय छ त्यहाँ चाहिँ होइन, त्यो आइडी अफिस छ। त्यो अफिसले एउटा टेन्डर गरेको थियो 1.5-2 करोडको। त्यो टेन्डर चाहिँ त्यो विस्तारको नाममा चाहिँ मेसिन चलेको हो। पालिकाले चाहिँ सफा गर्ने काम मात्रै गरिरहेको छ र पालिकाले चाहिँ एक्सपान्ड कहीँ पनि गरेको छैन।
यो सफा
त्यसपछि फेरि प्रदेश सरकारकै अनि चाहिँ जिल्ला पूर्वाधार कार्यालयले फेरि पिचको तयारी गरिरहेको छ र अब यो 4 वर्षसम्म टेन्डरको काम डिले भइरहेको थियो र अहिले अब त्यो चाहिँ रनिङ हुँदैछ। नयाँ कन्ट्र्याक्टरसँग फेरि चाहिँ तपाईँको त्यहाँनिर चाहिँ एड गरेर उहाँले फेरि चाहिँ सुरु गरिरहनु भएको छ।
यो चाहिँ अब स्थानीय तहमा नागरिकहरूको अपेक्षा अलिक बढेको हो, तपाईँलाई कस्तो लाग्छ काम गर्दै राख्दा?
यो त स्वाभाविक ढङ्गले हामीले पनि हिजो नारा अलि ठुल्ठुला दियौँ, नारा अलि ठुल्ठुलै दियौँ होइन। अब यो नाराले पनि मान्छेले अलि एम्बिसन बढाउने हो, महत्त्वाकाङ्क्षी बढाउने हो। तर मलाई लाग्छ स्थानीय सरकार भनेको एउटा माइक्रो म्यानेजमेन्ट, माइक्रो असेसमेन्ट चाहिँ गर्न सक्ने सरकार हो। किन भन्दाखेरि यसले त बोकेको भरमा सरकार चलाउनुपर्छ, दिएको भरमा सरकार चलाउनुपर्छ, बोकेको चाहिँ तपाईँको सामानले गोठ खर्क चलाए जस्तै कि होइन।
पुग्दैन।
त्यसैले दिएको मतलब चाहिँ अनुदानको भरमा सरकार चलाउनु परिरहेछ, संविधानले सरकार भनेको छ, तर फाइनेन्सियल तपाईँको राइट नहुँदाखेरि कहीँ न कहीँ फेरि चाहिँ अप्ठ्याराहरू छन्। तर पनि पब्लिकलाई केही न केही तपाईँको चाहिँ सर्भिस डेलिभरी चाहिँ भएको छ भने साँच्चीकै सिंहदरबारको अधिकार गाउँघरमा आएर दिएको छ र ल्याएको छ भने स्थानीय सरकारले नै दिएको छ। 74भन्दा पहिला बाटोको अवस्था के थियो, विद्यालयको अवस्था के थियो, खानेपानीको अवस्था के थियो, अहिले के छ भन्ने कुरा त एकचोटि हिसाब हामी गर्न सक्छौँ नि होइन। मै चाहिँ तपाईँको चाहिँ पढ्ने बेला अनि किताब किन्न चाहिँ तपाईँको चाहिँ सदरमुकाम जानु पर्थ्यो, गाडी हेर्न चाहिँ म चाहिँ साँपे गएको मान्छे हो। कस्तो हुन्छ गाडी, हिँडी हिँड्ने 7 दिनसम्म लागेर हामी घर फर्किन्थ्यौँ लाग्थ्यो।
पुरै हिँडेरै जानुपर्ने, नुन बोक्न एक महिना लाग्थ्यो हामीलाई।
भनेपछि त्यो चेन्जलाई किन नबुझ्ने? जस्तै तपाईँको चाहिँ 40 साल वरिपरिको बाटो होला जस्तो लाग्छ मलाई, त्यो एक्ज्याक्ट त मलाई थाहा छैन। 9 बिसे धादिङ त्यो के अरे हाम्रो तल चाहिँ नारायणगढदेखि काठमाडौँको बाटो 40 वरिपरिको होला।
धुलामे र हिलामे मात्रै हुन्थ्यो त्यो पनि।
अहिले पनि त त्यो बाटोको अवस्था त्यस्तो छ त। भनेपछि सडक त्यति सजिलै चाहिँ तपाईँको अनि बाटाहरूको अवस्था त्यस्तो भने हामीलाई अहिले एकैचोटि स्विजरल्यान्ड जस्तो, काठमाडौँको चाहिँ तपाईँको रिङ रोड जस्तो भन्ने हाम्रो पनि अलिअलि एम्बिसन त बढिरहेको छ कि।
50 वर्षभन्दा अगाडि बनेका बाटाहरूको पनि अवस्था।
तर फेरि के भन्दाखेरि सक्य त गर्ने हो कि, सक्य त तपाईँको जति सकिन्छ एक्सिलेन्ट काम गर्ने हो नि। विदेशहरू त्यसै बनेका होइनन्, रात दिन लागेर बनेका हुन्। हामी पनि तपाईँको चाहिँ स्थानीय सरकारले यसरी 10-20 वर्ष चाहिँ एकदमै सबै कुराहरू चाहिँ एकदम फुल डेडिकेटेड भएर लाग्ने हो भने रिजल्ट दिन सकिन्छ। तर 5 वर्षमा होइन, कम्तीमा 20 वर्ष चाहिँ तपाईँको चाहिँ सिङ्गापुर त्यसै बने होइन नि त, चाइना त्यसै बने होइन नि, होइन युएस दक्षिणका देशहरू त्यसै बने होइनन् नि। हजुरको 10-20 वर्ष पेलेर अगाडि बढाएका छन् कि होइन। हामी कहाँ त के हुन थाल्यो भन्दाखेरि वर्षको रिजल्ट खोज्ने होइन, मान्छे जन्मिँदा 1 वर्ष लाग्छ,
नागरिकहरूलाई आज लगाएको ओखरको बुट्टा भोलि चाहिँ फलेको हुनुपर्छ।
भोलि चाहिँ अनि चाहिँ तपाईँको एकदमै अहिले नेगेटिभिटी बढ्यो क्या, पोजिटिभिटी कुरै छैन क्या। म जन्मिँदाखेरिको अवस्था के थियो, मेरो आमाले कसरी जन्माउनु भयो, साँच्चीकै तपाईँले बाल्यकालको कुरा गर्दै
दुःखहरू त पुस्तान्तरण गर्दै राख्दा त पहिला हाम्रो बाजेले चाहिँ बुवालाई सबै दुःख दिनुभएको थियो नि त, यातायात थिएन, सञ्चार थिएन, जस्ताको तस्तै हस्तान्तरण गर्नुभएको थियो।
हो नि, हो नि, हो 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 धेरै
तर अब बुवाहरूबाट हामीले त धेरै कुराहरू हामीले हस्तान्तरण गर्दाखेरि घटेर आयो नि त।
हामीले सुरुमा पिटपिटी मोबाइलबाट सुरु गरेर हो। पिटपिटी मोबाइल साँच्चै फोन पुरा हुन्छ होला त भन्ने नै थियो त।
त्यही पनि
अहिले जन्मेकै मान्छे चाहिँ तपाईँको चाहिँ अनि एन्ड्रोइड मोबाइल भन्नुहोस्, ट्याब भन्नुहोस्, अब के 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 अब सबै भर्चुअल उसले सुरु गर्छ भनेपछि त त्यो नभएको त हो त, भएको हो।
त्यही मोबाइलमा
तर चाहिँ अहिले के भयो भन्दाखेरि एकदम अहिले सोसाइटीमा एकदम अलि नेगेटिभिटी भाष चाहिँ बढी जान थाल्यो क्या होइन। त्यो कुरा फेरि हामीले कन्ट्रोल चाहिँ गर्नुपर्छ होइन। अलि त मैले त्यही भएर धेरै ठाउँमा के भनिरहेको छु भन्दाखेरि अहिलेको पुस्ताहरूले मेरी आमाले जन्माउने बेला कस्तो अवस्था जन्माउनु भयो, सिएस गरेर जन्माउनु भयो हो त, सिजरिन सेक्सन चाहिँ गरेर जन्माउनु भयो हो त बच्चाले। मेरी आमाले जन्माउने बेला पिठ्यौमा सेउलाको भारी थियो, मेरी आमा जन्माउने बेला चाहिँ धान बोक्न दौड्दै हुनुहुन्थ्यो।
कतिपय त बाढीमै जन्मेका इतिहासहरू छन्, मेलामै जन्मेका भने।
जन्मेका भन्ने कुराको फिल किन नगर्ने त्यो मान्छेले आज? तर म यो ठाउँमा आइपुगेँ भन्ने कुराको बुझ्दै जाँदा अब 10-20 वर्षको कुरा नहो आखिरी यति भयो भन्ने कुरा किन नबुझ्ने? अनि त्यहाँदेखि पुरै चाहिँ तपाईँको चाहिँ एकैचोटि ट्याक्क चाहिँ रिमोटबाट चाहिँ टेलिभिजन चाहिँ मान्नुहोस् होइन, अटो चाहिँ रिमोटबाट त उद्घाटनको रिबन काटे जस्तो त हुन्न नि त।
विकास सिलसिलाबद्ध क्रमशः बिस्तारै हुन्छ।
डेभलप भन्ने कुरा त बडा एकदम एकदम अप्ठ्यारो कुरा छ। यहाँ चाहिँ तपाईँ एउटा बिजुलीको पोल गाड्न त कति पापड पेल्नुपर्छ, बाटो काट्न कुरा गर्नुहोस्, धारो बनाउन कुरा गर्नुहोस्, कुलो बनाउन, विद्यालय एक्सपान्ड गर्न सजिलो छैन। तर पनि के भन्दाखेरि हिजोभन्दा अहिले धेरै भएको छ भन्छु म चाहिँ, धेरै भएको छ। भोलि यी कुराहरूलाई चाहिँ तपाईँको अब यही स्ट्रक्चरलाई चाहिँ तपाईँको चाहिँ बचाउन पनि मलाई लाग्छ सजिलो छैन।
यो नगरपालिकाले अहिले सबैभन्दा धेरै बजेट कुन शीर्षकमा खर्च गरिरहेछ?
शिक्षामा, त्यसपछि स्वास्थ्यमा, अनि त्यसपछि अरू कृषि पशु अरू कुरा त एकदमै एकदम रियरली मात्रै के, एकदम पर्सेन्ट नै आउँदैन त्यो।
शिक्षामा है, स्वास्थ्यमा। अनि दाइ यो नगरपालिकाले स्याउका लागि त छुट्टै एउटा उनी बनाएको थियो होइन?
यो जोन पकेट जोन भनेर चाहिँ तपाईँको चाहिँ यो सङ्घको सरकारकै कार्यक्रम थियो।
पकेट जोन।
हामी कहाँ एप्पल जोन भनेर पहिले एप्पल जोन पछि त्यो त्यहाँबाट सरेर जुम्ला गयो होइन। अहिले चाहिँ जुम्लाबाट अलिअलि हेरिराखेको छ त्यहाँ चाहिँ जोनको कार्यालय कार्यक्रमहरू थोरै छ, धेरै छैन।
ए अँ।
तर एप्पल पनि सिजनल टाइपको, कुनै वर्ष 3 वर्षमा राम्रो आयो भने 2 वर्षमा नराम्रो आउने जस्तो हामी कहाँ त्यस्तो खालको चाहिँ त्यो इकोलोजिकल्ली अलि वेदरले पनि त्यस्तो गरिराखेको छ। तर ओखर चाहिँ राम्रो छ भन्ने छ फेरि हाम्रो मिठो ओखर।
त्यही त मैले जोड्न खोजेको के हो भने कृषिमा चाहिँ अब तपाईँले त आफै पनि धेरैचोटि नगरपालिकामा बहसको विषय पनि बन्यो होला, रिपोर्टहरू पनि हेर्नुभयो होला। कृषिबाट कालीकोटको विकास गर्नका लागि अथवा राजकोटको विकास गर्नका लागि कतिको सम्भव होला?
एकदम सम्भव छ यो। हिजो पनि एउटा हामी त्यो हाइवेलीको कार्यक्रममा चाहिँ तपाईँको रेजिलियन्टसँगै चाहिँ तपाईँको चाहिँ एकदम उच्च मूल्य चाहिँ कृषि वस्तुलाई कसरी अब चाहिँ तपाईँको चाहिँ नेपालमा अझ भन्दाखेरि गाउँघरका किसानहरूलाई कसरी प्रमोट गर्न सकिन्छ, उहाँलाई सहरीकरणदेखि अन्तर्राष्ट्रियकरण कसरी गर्नुहुन्छ भन्ने कुरा एउटा मात्रै छलफल गरेर त आयौँ हामी।
हो,
तर के छ भन्दाखेरि अहिले मैले अघि सुरुमा भने नि, यो पहिलो चाहिँ विकासको पूर्वाधारको पनि पूर्वाधार नै शिक्षा रहेछ कि फेरि।
शिक्षा, चेतनाको वृद्धि शिक्षाबाट।
चेतना चाहिँ तपाईँको त्यहाँनिर अवेरनेस दिने होइन भन्ने, जस्तै उदाहरणको लागि रेडियोमा बोल्नुपर्छ भन्ने कुराको ज्ञान भएन भने को बोल्न आउँछ यहाँ?
हो, बोल्नलाई पनि चिज चाहियो नि त।
खाना खाने बेला चाहिँ पानी खानु हुँदैन भन्ने कुरा सिकेन भने मान्छेले चाहिँ अनि कसरी त्यो स्वस्थ हुन्छ? मानव सानो कुरा के
घाँटी नै लाग्यो बेला पानी खानुपर्छ भन्ने सेन्स भएन भने
फरक कुरा हो। त्यही भएर के हो भन्दाखेरि त्यो कुरा त शिक्षाले दिन्छ। त्यसकारण हामीले शिक्षामा बढी जोड दियौँ क्या। त्यसपछि मैले अघि भने स्वास्थ्य, जब मान्छे स्वस्थ नै छैन भने अनि के परिकल्पना गर्छ?
अन्य उत्पादनका कुराहरू, जीविकोपार्जनका कुराहरू।
अनि त्यसपछि कर्म, अनि फेरि राजकोट कहीँ न कहीँ तपाईँको एग्रिकल्चरमा अलिकति भरपर्दो ठाउँ पनि हो, कहीँ न कहीँ चलिराखेको छ भन्ने पनि हो क्या।
हो,
त्यति धेरै उरान लाग्दो ठाउँ त होइन, त्यो राम्रै ठाउँ हो।
उत्पादनको हिसाबले राम्रो छ।
हामी चाहिँ तपाईँको कहीँ न कहीँ अहिले त्यहीँको खेतीपातीले पनि बाँच्न सक्ने ठाउँ चाहिँ हो भन्ने पनि भयो हुनाले हामीले पहिलो शिक्षामा, त्यसपछि गएर स्वास्थ्यमा, अरू कर्मश हाम्रो, त्यसपछि सिँचाइमा भने सिँचाइ भने कृषिमा जोड्ने कुरा हो कि खानेपानी हुँदै हामी कर्मश विकासका पूर्वाधारमा हामी तल गएका छौँ। पहिलो हाम्रो चाहिँ एकदमै जोड बल हरेक कार्यपालिकाको बैठकमा वडा अध्यक्षलाई तपाईँहरू पुँजीगत बजेट लिएर के गर्नुहुन्छ? चालु बजेट चाहिँ 2 हुँदैन 3 लिनुहोस्, 3 हुँदैन 4 5 सम्म लिनुहोस्। पुँजीगत बजेट चाहिँ वान डोर सिस्टममै गरौँ, वडा कार्यालय बनाऊँ, नगरपालिकाका 9वटा वडा कार्यालय बनाइए परेन नि।
हो, त्यो फेरि खर्च गर्नु परेन त्यहाँ। हो,
र तपाईँले जाने बेला एक्जिट हुँदै गर्दाखेरि फलानु वडा अध्यक्षको नेम प्लेट भयो त भयो त हिस्ट्री।
हो,
तपाईँले 1 वर्षमा 20 लाख लिएर 5 वर्षमा 1 करोड लिनुहुन्छ, 1 करोडले तपाईँले के चाहिँ छुट्टै चाहिँ तपाईँको देखाउन सक्नुहुन्छ?
हो, त्यो त फेरि अर्कोचोटि फेरि अझ करोड चाहिहाल्छ।
त्यसकारण के हो भन्दाखेरि अब 1 करोडको हामीले भवन बनाइदियो भने वडामा कम्तीमा 20 वर्षलाई त्यो चाहिँ इनफ हुन्छ क्या कम्तीमा।
हो, 50 वर्ष धान्छ त्यसले।
भनेपछि अब अहिले कालीकोट जिल्लाका 9वटा स्थानीय तहमा 9वटा वडा कार्यालय निर्माण गरेर ह्यान्डओभर लिने भित्रका त हामी हौँ त। अहिले नगरपालिका आफ्नै भवन छ, अब त्यो इलाका प्रशासन नागरिकता बाँड्ने भवन बनाइसक्यौँ हामीले होइन।
हो, हो, हो,
रिजल्ट ओरिएन्टेड काम भनेको तिनै हुन् होइन। अरू चाहिँ त खुद्रा कामहरू त गर्दाखेरि यसो केही समय सर्टेन समय त कार्यपालिकाको टिमले कन्भिन्स गर्न सकिएला, तर सस्टेन चाहिँ के हो त? उहाँले चाहिँ आउटपुट के कुरामा देखाउन सक्नुहुन्छ भने त्यस्ता कुरा देखाउन सक्नुहुन्छ त। उहाँको गाउँको स्कुल बनेको देख्न सक्नुहुन्छ। अब वडा कार्यालय भनेपछि नगरपालिका, अब तपाईँको चाहिँ अरू बाटाघाटाहरू हामीले बनायो भने त्यो देखिने कुरा भयो होइन। तपाईँ होला चाहिँ तपाईँको 10-20 लाख रुपियाँ वडा अध्यक्षलाई दिँदा कहीँ न कहीँ के हुनसक्छ भन्दाखेरि उहाँको अनुकूलताको एउटा उपभोक्ता बनाउनु होला।
हो,
अहिले उपभोक्ता बनाएर पनि उपभोक्ताले पनि सर्टेन चाहिँ तपाईँको चाहिँ 10-20 हजार रुपियाँ हामीले व्यवस्थापन खर्च छुट्याइदिन्छौँ, बाँकी त सबै पर पर हेडमा पैसा जाने हो होइन, पर व्यक्तिको नाममा खातामा पैसा जाने हो।
हो।
त्यसो हुँदाखेरि उपभोक्तामा पनि त केही छैन नि होइन। सजिलै अब हामीले गर्ने भनेको त्यहाँ काम हो।
नगरपालिकाले पूर्ण रूपमा बजेटको पारदर्शिता अपनाएको छ।
त्यसमा चाहिँ एकदमै ढुक्कका साथ भन्छु। अब मान्छेहरूले फेरि बेरोजीको सङ्ख्या पनि बढी छ त्यहाँ चाहिँ राजकोटमा भन्लान्, तर बेरोजी भनेकै चाहिँ तपाईँको चाहिँ कसरी बुझ्ने, हाम्रो बुझाउने हो, बुझाउने मान्छेहरू पनि हामी त्यस्तै छौँ कि ए पुरै खायो नि त, पहिलो कार्यकालले खायो, बच्या पर्सिलोले खायो मात्रै भनिरहेछौँ।
सबै भ्रष्टाचार होइन।
बेरोजी भनेकै शीर्षकभन्दा बाहिर जानु बेरोजी हो।
हो,
शिक्षामा पैसा तलब खुवाउनु बेरोजी भइराखेको छ आज, स्वास्थ्यको बेरोजी देखिरहेको छ, करार कर्मचारी सब बेरोजी हानिराखेको छ होइन।
स्वास्थ्यको सबै विरोधी होला।
सबै कुराहरू यो नबुझिकन तपाईँको चाहिँ सबै खायो बेरोजी, सैद्धान्तिक बेरोजी हो कि होइन, तपाईँको चाहिँ असुल पर बेरोजी हो कि अनियमित बेरोजी हो कि भन्ने कुराको बुझाइ नराखेर सबै खायो नि त। यस्तो कुराहरू चाहिँ अलिक यस्तो भाषा जबरजस्त जाँदाखेरि मान्छेमा अलिक नेगेटिभिटी परिराखेको। नत्र चाहिँ के हो भन्दाखेरि काम चाहिँ तपाईँको देख्न लाग्ने, आँखाले देख्न सकिने, मान्छेले फिल गर्न सकिने काम चाहिँ गरेका छौँ।
अनि यो वैदेशिक रोजगारमा जानेहरू अथवा युवाहरू चाहिँ विदेश पलायन हुने समस्या निकै बढिरहेछ। राजकोटमा यसको दर के छ, केही अनुमान गर्नुभएको छ?
त्यहाँ चाहिँ धेरै सङ्ख्या बढेको पनि छैन, सङ्ख्या चाहिँ घटेको पनि छैन, त्यो आफ्नै गतिमा गइराखेको छ। अलिकति बढी चाहिँ तपाईँको बाहिर धेरै टाढा भन्दा पनि अब यो इन्डियाको बेङ्गलोर बम्बईतिर जानेको सङ्ख्या अलिक बढिराखेको छ। त्यो पनि फ्यामिलीसहित जाने, बालबच्चाहरू पनि लिएर जाने, त्यो सङ्ख्या बढिराखेको हो।
सिजनली।
नभए त्यति धेरै जस्तै रुकुम पश्चिमको एउटा गाउँमा त सबै रातारात अमेरिकामा भागेर हिँडेर जान्छन् भन्छ नि, त्यस्तो अवस्था चाहिँ हामी कहाँ छैन, त्यस्तो विकराल अवस्था चाहिँ हामी कहाँ छैन। अनि केही चाहिँ अब अहिले फेरि पछिल्लो चरणको टेक्नोलोजीको विकास छ, त्यसपछि मान्छे रहनसहन, खानपान, स्वस्थता, शिक्षा, यी सबै कुरालाई पनि मान्छे बढी बाहिर जान खोजिराखेको छ र अब रोक्ने पनि ठाउँ छैन भनौँ न।
तर त्यही चाहिँ तपाईँको चाहिँ स्तरको काम हामीले राजकोट गर्दा पनि हुन्छ भन्ने बुझाइ छैन हाम्रो मान्छेको, होइन। आखिरी चाहिँ कोरिया जाने चाहिँ तपाईँको चाहिँ लेबरले त उही एग्रिकल्चरमा काम गर्ने त हो, होइन।
त्यति दुःख यहाँ गर्न सक्यो भने पनि
गर्दै भए हुँदैन थियो त, हुन्थ्यो त। हाम्रो ठाउँमा पनि त धेरै ठुलो आलु फल्छ नि त, हाम्रो लेकतिर पनि 10 केजीको चाहिँ तपाईँको चाहिँ अनि काउली फल्छ त, गोबी फल्छ त, बन्दाकोपी त हामी गर्दैनौँ क्या, होइन।
स्याउ छ, टिमुर फल्छ हाम्रो कहाँ।
त्यही सरसफाइ तपाईँको चाहिँ अनि इन्डियामा गएर हामी गर्न तयार हुन्छौँ, हामी अस्ट्रेलिया कोरियामा चाहिँ तपाईँको चाहिँ गएर हामी काम गर्न तयार हुन्छौँ, यहाँ गर्दैनौँ। त्यहाँको चाहिँ जस्तो हाइजन नहोला, त्यहाँको जस्तो सेनिटेसन नहोला, त्यहाँको चाहिँ अरू थप फेसिलिटी नहोला, तर हामी त्यो गोबी त हामी फलाउन सक्छौँ नि। त्यस कारण के भन्दाखेरि यो पनि अलिकति माइन्डसेट पनि चेन्ज गर्न जरुरी छ फेरि चाहिँ युवाहरूको। त्यसो गरियो भने अलिकति अब पछिल्लो चरणको च्यालेन्ज के हो भन्दाखेरि मान्छेलाई अब लाइभलीहुडमा चाहिँ हामी अलिकति उद्यमशीलतामा अलिक रोजगारीमा कसरी लाउने, होइन। मान्छेलाई उद्यमशीलतामा हामी जब जोड्न सक्दैनौँ नि तबसम्म यी समस्याहरू फेरि आइरहेको छन्, होइन। कम्तीमा दिउँसोमा काम गरेर बेलुका चाहिँ तपाईँको चाहिँ मैले बालबच्चाहरूलाई केही न केही खुवाउन सकूँ है यहीँ बसेर भन्ने जब चाहिँ हामी बनाउन सक्दैनौँ त्यहाँसम्म यो समस्या आइपुग्छ। र अब यसको लागि त व्यवस्थामै फेरि काहीँ न केही प्रश्न गर्नुपर्छ र यही व्यवस्थाबाट यही चाहिँ तपाईँको चाहिँ अनि दिएको भरबाट हामीले चाहिँ मागेको भरबाट चल्न सक्दैन।
जस्तै यो अहिले चाहिँ बजारमा अत्याधिक धेरै भट्ट मास र मकैहरू चाहिँ निर्यात भइरहेछ कि आयात भइरहेछ भनौँ न, माथिबाट सुर्खेत झर्ने काम भइराखेको छ।
निर्यात भइरहेछ।
अब यसलाई चाहिँ व्यवस्थित ढङ्गले हामीले कच्चा पदार्थको रूपमा प्रयोग गरेर केही कालीकोटमै हामीले रोकेर विश्व बजारमा ब्रान्डिङ गर्न सकिने गरी स्थानीय सरकारले प्लान बनाउन सक्दैन?
अब यसको लागि यो पनि एकदम राम्रो प्रश्न हो तपाईँको। अब यसमा हामी अहिले सानो पुँजीको प्रतिस्पर्धा गर्दैछौँ, विश्वमा धेरै ठुल्ठुलो पुँजीको प्रतिस्पर्धा भइराखेको छ। यो सानो पुँजीले ठुलो पुँजीसँग प्रतिस्पर्धा गर्न सक्छ कि सक्दैन? फेरि हामी सानो पुँजीले हामीले ठुलो बेनिफिट चाहिन्छ कि होइन। अब विश्व बजारमा चाहिँ तपाईँको चाहिँ होलसेल मार्केट चलिरहेको छ, हामी खुद्राबाट सुरु गरिराखेका छौँ। त्यहाँ चाहिँ तपाईँको पैसाबाट प्रतिस्पर्धा छ, हामी रुपियाँबाट प्रतिस्पर्धा गर्छौँ। उनले चाहिँ 100बाट गरेपछि हामी 1000बाट प्रतिस्पर्धा गर्न खोज्छौँ। त्यसले गर्दाखेरि के चाहिँ अहिले पनि बजार हाम्रो खस्किराखेको हुन्छ कि। जस्तै हल्दी अहिले राजकोटमा राम्रो फल्या हो, हल्दीको म्यानेज गर्न सकेनौँ हामीले, अब बाहिरबाट लिएर चाहिँ इन्डियाबाट ल्याइराखेका छौँ।
हामीले बाहिरबाट के लिएर खाइरहेछौँ।
त्यही आलुकै कुरा गरौँ, अब यसको चाहिँ म्यानेज चाहिँ हुन सकिराखेको छैन। तर पनि अहिले त्यहाँ भनेको चाहिँ रैथाने बाली, त्यहाँको चाहिँ नगदे बाली होइन, त्यहाँको चाहिँ तपाईँको चाहिँ अझ भन्दाखेरि हामी चाहिँ जो निर्यात भइराखेको चाहिँ तपाईँको चाहिँ अन्न बालीहरूलाई त्यहाँ रोकथाम गरेर चाहिँ त्यसको म्यानेजमेन्ट चाहिँ गर्न पाएको भए अझै राम्रो हुन्थ्यो। यसको लागि फेरि तिनटै सरकारले कहीँ न कहीँ तपाईँको इन्डस्ट्री खोल्नुपर्छ, तिनटै सरकारले, हामीले मात्रै हुँदैन।
खोल्नुपर्छ।
तपाईँको सङ्घ, स्थानीय प्रदेश, स्थानीय तिनवटा सरकारले कम्तीमा प्रदेश राजधानीसम्म एउटा ठुलो उद्योग चाहिँ बनाइदिने हो भने हामी त्यो र मेटेरियलहरू ल्याउन सक्छौँ यहाँ। तर हामीले नै कम्तीमा करोडभन्दा माथि चाहिन्छ, करोडभन्दा माथि हामीसँग लगानी गर्ने पुँजी नै छैन नि त। करोडभन्दा बढी त हामीले शिक्षा र स्वास्थ्यमा दिनुपर्छ। त्यस कारण चाहिँ तपाईँको यसको लागि चाहिँ सबै सरकारहरू चाहिँ तिनटै सरकारहरू लागेर एउटा राम्रो इन्डस्ट्री चाहिँ तपाईँको खोल्ने हो भने र मेटेरियल हामी सङ्कलन गर्ने एउटा सङ्कलनकर्ताको रूपमा चाहिँ हामी रहन सक्छौँ। नत्र यो त तपाईँको नेपाल सरकारले पनि रोक्न सकिरहेको छ नि, यो भटमास त इन्डिया गइरहेछ,
इन्डिया गएर प्याकिङ भएर फेरि हामीले ब्रान्डिङ बनेर
प्याकिङ भएर त्यो चाहिँ तपाईँको चाहिँ अझ प्रशोधित भएर प्युरिफाई भएर त्यो के के हुनुपर्ने हो, त्यो सोयाबिन भएर आउने हो कि तेल भएर आउने हो कि अरू केही चाहिँ तपाईँको मेटेरियल भएर आउने हो कि त्यहाँबाट आउने हो,
हामीले 80 रुपियाँमा भट्ट बेचेको हामीले 150 1.5 किनेर खानुपर्छ।
तेल खानुपर्छ हो, त्यही हो एन्सरमा त्यही हो। त्यसैले के हो भन्दाखेरि कम्तीमा सहर एरियामा जस्तै दैलेखको चाहिँ तपाईँको चाहिँ उत्खनन भएको पेट्रोल चाहिँ तपाईँको अब कोलपुरमा लिएर प्युरिफाई गर्ने कुरा गर्दैछ नि त। त्यस्तो तपाईँको चाहिँ अब सरकारले नै यो चाहिँ तपाईँको चाहिँ अझ अलि हाई लेभलबाट सोच्नुपर्छ यो, होइन। हामीले चाहिँ त्यो मटेरियलहरू चाहिँ यहाँ पुर्याउने र यहाँ चाहिँ तपाईँको प्रस्तुति गर्ने भने त्यो सम्भावना छ, होइन। अब सामान्यतया अब यो चाहिँ तपाईँको कैयौँ कुराहरू चाहिँ सङ्घको सरकारले नै गर्न सकिरहेको छैन।
कालीकोटमै ठुलो उद्योग बनाउन नसकिने।
उदाहरणको लागि चाहिँ एउटा म चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ तपाईँको चाहिँ ल्याउन काठमाडौँ पुग्ने बेला राष्ट्रिय वाणिज्य ब्याङ्कको सिइओले मलाई भन्नुहुन्थ्यो कि एकदम यहाँ चाहिँ तपाईँको चाहिँ अरूकै हालिमाली छ, जगडिएको छ तपाईँको शासन व्यवस्था। सिंहदरबार जस्तो ठाउँमा चाहिँ तपाईँको चाहिँ एभरेस्ट ब्याङ्कले चाहिँ तपाईँको सत्ता जमाएको छ। भर्खर हामीले चाहिँ वाणिज्यको ब्रान्च खोल्यौँ हजुर
कति गाह्रो छ।
भनेपछि अब त्यो हामीले त तपाईँको इन्डियासँग प्रतिस्पर्धा गर्न सक्ने हैसियत त छैन। त्यसैले के भन्दाखेरि कतिपय कुरा चाहिँ माथि नै जकडिएका छन् यी चाहिँ, होइन। माथिबाट त्यो कुराहरू जस्तै नेपालको मात्रै छ, त्यो सरिया र सिमेन्ट बेचे हुन्थ्यो नि, अहिले त बनिरहेको छ नि त, राम्रो सिमेन्ट नेपालको मात्रै राम्रो छ नि त नि।
उत्पादन छ नि नेपालको।
त्यो किन भन्दाखेरि त्यो चाहिँ छैन, अलिकति केही न केही अब बाह्य कुराहरू पनि छन् समस्याहरू। यसलाई फेरि तपाईँले भने जस्तो जति सकिन्छ त्यसलाई लयमा लिन चाहिँ प्रयास गर्ने हो भने सम्भावना पनि छ।
अनि हुन त राजनीतिमा चाहिँ सबै नेताहरूले आलोचना खेप्नु नै पर्छ, खेपिराख्नु भए पनि छ देखिन्छ। तपाईँलाई चाहिँ आफ्नो आलोचना भइराख्दाखेरि कस्तो लाग्छ?
आलोचनालाई स्वाभाविक रूपमा लिन्छु मैले, त्यसलाई चाहिँ फेरि अन्यथा लिन। तर चाहिँ मेरो एउटा के बानी छ भन्दाखेरि नचाहिने कुरामा चाहिँ कसैले आलोचना गर्छ भनेपछि त्यो चाहिँ शीघ्र चाहिँ प्रतिक्रिया दिइहाल्न मन लाग्छ मलाई फेरि, होइन।
आवश्यक परेपछि त्यसलाई चाहिँ मुकाबिला गरिहाल्ने, नहुने कुराको चाहिँ तपाईँको चाहिँ डिबेट गर्छ भने जस्तै राजकोटमा बाटो पिच भएको छैन भने त स्वीकार्नु पऱ्यो नि त, होइन? बाटै भएको छैन भने चाहिँ भनेपछि त अनि के मजा आयो? कुन गाउँमा भएको छैन ल भन्नुहोस् त भन्नु पऱ्यो नि त,
उसले प्रमाणित गरिदिनु पऱ्यो,
गर्नु पऱ्यो नि, होइन? त्यस्ता खालका चाहिँ तपाईँको चाहिँ एकदमै भ्रमित चाहिँ तपाईँको चाहिँ मान्छेले न्युज स्ट्याटस लेख्छन् र त्यहाँ चाहिँ अलिकति मजा आउँदैन र आलोचना सुहाउँदो कुरा चाहिँ मिल्ने सुहाउने कुरा र तपाईँको चाहिँ साँच्चीकै एकदम ग्राउन्डको चाहिँ आलोचना गर्ने हो भने त स्वीकार्नुको बाध्यतै हो नि, स्वीकार्नु पऱ्यो नि।
अब चाहिँ करिब करिब चुनाव पनि आउँदैछ, राष्ट्रिय सभाको प्रतिनिधि सभाको निर्वाचन त नजिकै नै छ। अब केही समयमा अब तपाईँहरूको पनि कार्यकाल सकिँदैछ। अब यो बिचको समयमा राजकोटमा देखिने गरी केही प्लानिङ बनाउनु भएको छ, केही कामहरू?
होइन, अब जस्तै मैले भने नि इलाका प्रशासन सँगसँगै हामीले अब त्यहाँ क श्रेणीको चाहिँ एउटा इपर्गा इन्सपेक्टरको दरबन्दी हुने गरी हामी त्यो पनि तयारी गर्दैछौँ, जहाँ त्यहाँ वरपरका चाहिँ जस्तै सुरक्षाको दृष्टिकोणले र प्लस के हुन्छ भन्दाखेरि भव्यतव्य घटनाहरू चाहिँ हुन्छन् नि, बाढी पहिरोदेखि लिएर दुःखद घटनाहरूमा पनि पोस्टमार्टमको केसहरू पनि फेरि
सुरक्षाको दृष्टिकोणले हो, जिल्ला पुग्नुपर्ने स्थिति छ अहिले।
त्यस्तै कुनै अरू केस पनि तपाईँको चाहिँ सोझै अदालत पनि त एउटा इन्सपेक्टर दरबन्दी चाहिँ हामी लिन सक्छौँ नि, होइन? त्यसैले के भन्दा हामी क श्रेणीको उपरकाको लागि पनि पहल गर्दैछौँ। त्यस्तै गरी मालपत्र नापीलाई पनि अब लैजाने कि त्यहाँ चाहिँ, होइन, फेरि चाहिँ नागरिकता बनाउन राजकोट कित्ता काट गर्न मान्नुमा जाने काम पनि रोक्ने कि भनेर हामी त्यो पनि पहल गर्दैछौँ। र सायद मलाई लाग्छ हामी अब 1-1.5 वर्षको चाहिँ एक्जिट पिरियडसम्म जाँदाखेरि यति त गर्न सकिएला जस्तो लाग्छ र अहिलेसम्मको काम चाहिँ जति छ एकदम चाहिँ सन्तोषजनक काम छ।
अनि यो प्रादेशिक रणनीतिक अस्पताल भन्ने पनि बन्न लागेको हो?
बन्न घोषणा गरिसक्यो प्रदेश सरकारले। त्यसमा अब तपाईँले मैले ठ्याक्कै बिर्सेकै शब्दमा फेरि तपाईँले प्रश्न गर्नुभयो मलाई, एउटा थप चाहिँ तपाईँको हौसला पनि दिनुभयो। हामीले एउटा नयाँ प्रोजेक्टसँग चाहिँ तपाईँको चाहिँ एमओयु पनि गर्दैछौँ, नेक्साइमन चाहिँ एनएसआई। त्यसले तपाईँको चाहिँ सिजरिन सेक्सनदेखि लिएर तपाईँको जनरल्ली अहिले एपेन्डिक्सका अपरेसनहरू पनि त्यहाँ गर्ने गरिकन अब त्यहाँ जान खोज्दैछ र प्रदेश सरकारले पनि त्यसलाई एउटा रणनीतिक प्रदेश स्तरको रणनीतिक अस्पतालको रूपमा चाहिँ त्यसलाई चाहिँ घोषणा गरिसकेको छ, जसमा 19वटा स्थान हामी 11वटामा हामी परेका हौँ। र अहिले चाहिँ तपाईँको चाहिँ अब त्यसलाई अलि व्यवस्थित चाहिँ कसरी गर्न सकिन्छ र त्यो आसपासको चाहिँ सबै क्षेत्रलाई कसरी सेवा प्रवाह गर्न सकिन्छ भनेर अब हामी प्रदेश सरकार र अरू प्रोजेक्टहरू पनि लागिराखेका छौँ र हामी त्यहाँबाट पनि अब सर्भिस प्रोभाइड गर्दैछौँ, जहाँ जिपी बसेर केही सर्भिस दिने कुरा धेरै अचम्मको कुरा पनि हो, त्यो चाहिँ गाउँमा सम्भव छैन। अहिले एमओ चाहिँ तपाईँको चाहिँ मेडिकल अफिसर पनि बसाल्न गाह्रो छ नि त। एकजना एमओ बसाल्नु भने त 1.5 लाख रुपियाँ दिनु हो नि त एक महिनाको।
1.5 लाखले पनि मान्नु हुँदैन,
मान्नु हुँदैन, उहाँलाई आवाससहित आवास छोडेर दिनुपर्छ। भनेपछि जिपी त 3 लाख रुपियाँ चाहिन्छ। 3 लाख रुपियाँ एकजनालाई त एक महिनाको दिनु हो भने त अनि स्थानीय सरकारको पैसा कति छ, कहाँ छ?
एउटै डाक्टरलाई वार्षिक अब 30-35 लाख खर्च गर्नुपर्छ
एकजनाले मात्र। त्यो इक्विपमेन्ट त्यस्तै चाहियो। फेरि जिपीले त सामान्य चाहिँ एउटा सिजर लिएर बस्दैन त्यहाँ, इक्विपमेन्ट चाहियो, हेभी हेभी इक्विपमेन्ट चाहियो फेरि, होइन?
इक्विपमेन्ट चाहियो,
करोडौँको 25-30 करोडको चाहिँ तपाईँको चाहिँ इक्विपमेन्ट हुन्छ चाहिँ,
एउटै मेसिन
एउटै मेसिन हुन्छ। अहिले त फेरि के भन्दा टेक्नोलोजी जति चाहिँ तपाईँको चाहिँ एडभान्स छ त तपाईँको चाहिँ त्यति मान्छे चाहिँ फेयरनेस हुने हो, सबै देखिने हो। त्यस कारण के भन्दाखेरि कम्प्लिकेटेड पनि छ, गर्न पनि प्रयास गरिरहेको छौँ, सकिन्छ भन्ने कुरा चाहिँ लाग्छ।
अनि जेनजी आन्दोलनले सहरतिरका थुप्रै पालिकाहरूमा त असर नै गर्यो, हाम्रो राजकोटमा कतिको प्रभाव छ त यसको?
प्रभाव त चाहिँ कालीकोटको मानमा र राजकोट दुईटालाई अलि बेसली नै प्रभाव पार्न खोजेका चाहिँ हो। साथीहरूले तयारी पनि गर्नुभएको थियो, तर मैले चाहिँ त्यो गर्न हुँदैन। जेनजीको चाहिँ भाइ बहिनीहरूसँग मैले कुरा गरेँ, यो त हामी सबैको सम्पत्ति हो। हामी आज चाहिँ हाम्रो कोही प्रतिपक्ष छ भने अरू नै चाहिँ तपाईँको चाहिँ यो कर्णालीभन्दा बाहिरको मान्छे छ। हामीलाई तपाईँको फेरि पनि एउटा भवन बनाउन कति समय कति वर्ष कहाँ पुग्नु पर्ला यो कुरा ख्याल गरौँ। त्यति सजिलै अहिले हाम्रो चाहिँ हामीसँग कुनै सम्बन्धित विषय पनि छैन। जेनजी मुभमेन्ट त सहरमा चाहिँ तपाईँको सुरु भइरहेको छ, त्यसो हुँदाखेरि जलाउने काम नगरौँ भनेर अनि आफै पनि त्यहाँ चाहिँ लागियो, रेगुलर चाहिँ तपाईँको ड्युटी दियो, 2-4 दिन मजाले त्यसको घरको संरक्षण गरियो। अहिले त्यहाँ चाहिँ तपाईँको केही न केही दुर्घटनाबाट बचाइएको छ। सजिलो चाहिँ छैन, मान्छे अहिले विध्वंसतिर बढी खुसी छन्।
ल, हामी कार्यक्रम अन्त्यमा छौँ। अलिकति थोरै मैले जोड्न खोजेको पछिल्लो समय चाहिँ प्रचण्डको आगमन कालीकोटमा हुँदैछ भन्नेले पनि निकै चर्चा पाएको छ, यसमा के छ
अब कालीकोटमा फेरि पनि एकचोटि प्रचण्डलाई लिनुपर्छ भन्ने चाहिँ हामी सबै नेताहरूको चाहिँ एउटा जोडबल हो। प्रचण्डलाई मलाई लाग्छ विथिन 24-25वटा पालिका जिल्लाहरूले मागिराखेको छ, डिमान्ड गरिराखेको छ।
जिल्लाहरू
अब उहाँ कहाँ जाने होइन, अब राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय राजनीतिदेखि लिएर जिल्लाको राजनीति ब्यालेन्सको लागि पनि उहाँलाई कहाँ अनुकूल हुन्छ हुन आउँछ त? मतदाताको कुरा होइन, मतदाता त तपाईँको चाहिँ जहाँको मतदाता पनि एउटा प्रधानमन्त्री जस्तो मान्छेले भोट हाल्न पाउनु भनेको एकदम प्राउड फिल गरी हाल्ने हो क्या, त्यहाँ कुनै पार्टी सार्टीको कुरा होइन।
मलाई लाग्छ है।
देश बनाउनको लागि,
देश बनाउनको लागि हो नि त। उसले प्रधानमन्त्रीले तपाईँको चाहिँ यो देशमा चाहिँ तपाईँको चाहिँ मेरो मतदाता भनेर सम्झिने चाहिँ तपाईँको चाहिँ हामी भाग्यमानी सम्झेर भोट हाल्नु पऱ्यो नि त्यहाँ त चाहिँ। तर मलाई लाग्छ त्यति सजिलै अब प्रचण्ड चाहिँ त्यहाँ आउनु हुँदैन र उहाँको फेरि अरू अरू सबै कुराहरू पनि छन् र उहाँ चाहिँ सायद अलि आसपासकै जिल्लाबाट नेतृत्व गर्नुहुन्छ होला। तर आउनुभयो भने हामीले ज्यान फालेर लाग्छौँ, फेरि लाग्छौँ र उहाँ जतिको मान्छेलाई यो देशमा एकचोटि कर्णालीले प्रदेशले प्रधानमन्त्री नपाए बेलामा कालीकोटले प्रधानमन्त्री पाएपछि किन न चाहिँ सपोर्ट गर्ने त, मजाले चाहिँ गरेर लाग्नु पऱ्यो, हाल्नु पऱ्यो भन्ने चाहिँ हाम्रो बुझाइ छ।
अनि थोरै यो कार्यक्रममा हामीले ऱ्यापिडरको पनि व्यवस्था गरेका छौँ। तपाईँले एउटा चुज गर्नुपर्छ कि दुई तिनवटा क्वेसनहरू मात्रै छ। अहिले निकै चर्चामा हुनुहुन्छ जीवन बहादुर बुढा र महेन्द्र बहादुर शाही दुवैजना। दुईजना मध्ये एउटालाई रोज्नु पऱ्यो भने तपाईँले कसलाई सोच्नुहुन्छ?
अब यो अलिकति हाम्रो आन्तरिक कुरा पनि हो होइन, एकदम कम्प्लिकेटेड कुरा पनि हो। यसमा के छ भन्दाखेरि अब तपाईँको दुइटैको आफ्नो आफ्नो भूमिका र महत्त्व छ र चाहिँ तपाईँको यस्तो एउटालाई रोज्ने कुरा के, रोज्ने बेला चाहिँ रोजेका पनि हौँ, फेरि पनि रोज्छौँ होइन।
ठ्याक्कै एउटालाई रोज्न सकिने स्थिति बनेन।
तर चाहिँ फेरि के छ भन्दाखेरि अहिले हामीले अब अहिले यो यस्तो तपाईँको चाहिँ एकदम क्रिटिकल टाइममा चाहिँ ठ्याक्कै नाम लिँदाखेरि त्यति राम्रो चाहिँ हुने मान्छेलाई पनि राम्रो हुँदैन, नहुने मान्छेले पनि राम्रो हुँदैन क्या।
ल अर्को क्वेसन छ अब, त्यसलाई ठिक छ मैले रोकेँ।
यो चाहिँ
अनि कृष्णराज धमाला, त्यसपछि काशीचन्द्र बराल र मिमसरा शाही उषा मध्ये एउटालाई रोज्नुपर्ने स्थिति आयो भने
त्यस्तो त अब त्यस्तो त्यो प्रश्नहरू अलिकति हिजो चाहिँ काशीले रोजिसके, अब काशीले रोज्ने कुरै छैन, त्यतातिर चाहिँ विषय लिने चाहिँ जरुरी छैन होइन।
तपाईँ कसलाई रोज्नुहुन्छ भन्नु त?
कृष्ण धमला आउनुहुन्छ भने ओके, हामी चाहिँ उहाँलाई पनि रोज्छौँ, मिमसरा बमलाई पनि त हिजो रोजिसकेका हौँ होइन। त्यसमा चाहिँ हामीले अहिले प्रश्न चाहिँ कहीँ न कहीँ कन्ट्रोभर्सियल चाहिँ हुन्छ, तर पनि के हो भन्दाखेरि मान्छेले खुलेर आउँछ भने एप्रिसिएट गर्छौँ, लाग्छौँ फेरि बोल्छौँ।
अनि यो विश्वमा अथवा नेपालमा सबैभन्दा धेरै मनपर्ने नेता तपाईँले को जस्तो लाग्छ?
अब विश्वमा त सबै नेताहरू चाहिँ हिजो अब हामीलाई गाइडिङ गर्ने, अब हामीले विचारधारा आइडियोलोजी मान्ने कुरा चाहिँ कार्ल मार्क्सको कुरा, माओ सेतुङको कुरा त अब विचारको कुरा भयो। तर अहिलेको कन्टेक्समा चाहिँ तपाईँको चाहिँ अब हामीले मान्नै पर्ने र अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ तपाईँको परिस्थितिको कहीँ न कहीँ अहिले जेनजी मुभमेन्टमा पनि प्रचण्ड हो कि क्या हो जस्तो त मेसेज गइरहेको छ नि। देउबा र तपाईँको चाहिँ अनि केपीको क्रेजभन्दा प्रचण्डको क्रेज चाहिँ अलिकति बढिरहेको छ नि त। त्यसले गर्दाखेरि प्रचण्ड त अब मान्नुपर्छ हामीले चाहिँ, अरू चाहिँ अन्ततिर हामीले विषय चाहिँ लिनुपर्ने देखिँदैन जस्तो लाग्छ मलाई।
ल समय दिनुभयो, धन्यवाद दाजु।
धन्यवाद, धन्यवाद, तपाईँले पनि एकदम धन्यवाद। गजब अप्ठ्यारो अप्ठ्यारो प्रश्न गर्नुभयो, यसको लागि धन्यवाद छ।